आजको हाम्रो एपिसोडमा चाहिँ ग्रीष्मा न्यौपानेजी हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले युएसएमा मास्टर्स डिग्री गर्दै हुनुहुन्छ इकोनोमिक्समा र इन 2 विक्स चाहिँ she is graduating from a master's degree, which is a great step. So welcome, ग्रीष्माज्यू।
Thank you.
अनि ल, आज हामी चाहिँ के कुरा गर्न खोज्दैछौँ त भन्दाखेरि जुन एउटा पाथवे त छँदैछ, हामीले जुन सिए जर्नी स्टार्ट गऱ्यौँ अनि त्यसपछि त्यो चाहिँ बिगिनिङ स्टेपदेखि नै मलाई चाहिँ क्ल्यारिफाई गर्न मन लागेको क्या। जस्तै थाहा हुँदैन नि त, होइन? अनि जुन इन्स्टिट्युसनमा गए पनि उनीहरूले ब्रेन वास गरिदिइ नै हाल्छ। अनि रियालिटी एक्चुअल पढेको मान्छेहरूसँग मान्छेको कनेक्ट हुँदैन नि त धेरै, अनि कन्ट्याक्ट पनि हुँदैन। अनि so what is the truth भन्ने चिज चाहिँ थाहा हुँदैन नि त। अनि त्यो भएर चाहिँ कतिजना, धेरैजना हामी पढ्छौँ पनि, होइन? नपढ्न भनेर डिस्करेज गर्न खोजेको होइन, तर हामी धेरैजना पढ्छौँ पनि। तर if you know the truth and if you know how much it takes efforts and it is not worth your health, अथवा तिमीलाई जुन चिजको लागि यो चाहिँ अब चाहिँ it needs to stop भन्ने खालको लाग्छ भने चाहिँ you can stop it र त्यो पछि पनि एउटा लाइफ छ है भन्ने खालको डिस्कसनमा चाहिँ गफ गर्न मन छ। अनि तिम्रो सिए जर्नी चाहिँ कसरी सुरु भयो त? त्यो त्यहाँबाट सुरु गरौँ न।
कसरी सुरु भयो भन्दा म पहिला चाहिँ खासमा I was +2 मैले साइन्स गरेको होइन, साइन्स बायोलोजी प्लस म्याथ अझै।
Same here.
त्यसपछिबाट my mom really wanted me to be a doctor, the first doctor of my family होइन। अनि I did my एमबिबिएसको preparation and all of that होइन। अनि भएन। अनि त्यसपछि I reached at a point, त्यति बेला चाहिँ के थियो भने स्टिल अहिले चाहिँ जस्तै के सिएको बेला जस्तै टनल भिजन थियो कि योभन्दा बाहेक चाहिँ केही छँदै छैन जिन्दगीमा, यति मात्रै हो।
यही हो। अनि यत्रो पढेको, अनि प्रिपेयर पनि गरेको, अनि त्यसपछि ल निस्केन भन्ने जस्तो हुन्छ नि त।
त्यही थियो होइन, एमबिबिएसको बेला पनि त्यही नै थियो। बट डिप डाउन मलाई एमबिबिएस कहिले गर्न चाहिँ मन थिएन कि म डक्टर हुन्छु, हुन्छ नि, त्यस्तो हुन्छ भन्ने। मलाई लिटरली स्पिकिङ घाउ देख्यो भने डर लाग्छ, रगत देख्यो भने डर लाग्छ भन्ने खालको मान्छे हो कि म पर्सनली होइन। सो एमबिबिएस कहिले मेरो लागि छँदै थिएन भन्ने चाहिँ मलाई थियो। जस्ट अब मामले भन्छ छ because हुन्छ नि, अब जहिले मामहरूले भने गरिरहेको बानी भएर अनि I did it. अनि not work out. अनि I reached a phase जब चाहिँ लाइक के को पनि इन्ट्रेन्स इक्जाम्सहरू बाँकी थिएन कि लाइक अब बिडिएसहरूको पनि मैले इक्जाम दिएन because डक्टरै बन्ने हो होइन। अनि इन्जिनियरिङहरूको पनि इन्ट्रेन्स इक्जाम दिएन, केहीको पनि इन्ट्रेन्स इक्जाम दिइनँ क्या मैले होइन। अनि त्यसपछिबाट अब what is left त भन्दाखेरि बाबाको एकजना के भनेको अङ्कल हो कि को हो, मैले चाहिँ ठुलबा भन्नुपर्ने जस्तो मान्छे आउनुभयो घरमा होइन। Looking at me, I used to be like very depressed, not depressed technically, तर I didn't to do about myself होइन। ल यति सबै गऱ्यो स्कुलमा, कलेजमा सबैजनाले ओ my God ग्रीष्मा जस्तो स्टुडेन्ट भन्ने यहाँ, all of that added pressure होइन। अनि टु do त भन्दाखेरि सिए भनेर एकदमै राम्रो फिल्ड छ भनेर उहाँले इन्ट्रोड्युस गराउनु भयो कि। त्यति बेला मेरो काकाले एसिसिए गर्दै हुनुहुन्थ्यो। अनि बट he was like गाह्रो चाहिँ हुन्छ तर तिमी गर्न सक्छौ because there is nothing probably that you cannot do भन्ने हिसाबको ट्रिटमेन्ट स्टार्टिङमा है। अनि I was like ल let's see how difficult can this be भनेर जोइन गर्यो। एओसी थियो। एओसीमा मम्मीहरूले गएर पहिला दिपक सरलाई भेट्नुभयो। He convinced me, he was like अँ राम्रो हुन्छ, it's all good, it's a really good field भनेर भन्नुभयो। अनि त्यसपछि उहाँको एक दिन मोटिभेसन क्लासमा गएँ। I was dead motivated होइन, 19 years and I was 18 years old होला। अनि dead ass motivated from whatever he said होइन। Oh my God, such a promising field, why did I not do this before भन्ने जस्तो भयो। I joined it. अब क्याप वान त अभियसली सकिहाल्यो, राम्रै भयो, सक्यो होइन। Then everybody was like cap one के होइन, क्याप टू चाहिँ बिग डिल हो। म एउटा के चाहिँ पर्सेप्सनमा चाहिँ फसेँ भनौँ न एक हिसाबले भन्दा चाहिँ क्याप टू सकेपछि चाहिँ केही पनि छैन भन्ने पर्सेप्सनमा चाहिँ म एकदम धेरै पहिलादेखि भएँ कि द्याट हुन्छ नि, क्याप टू सक्यो भने चाहिँ तिमी अलरेडी पास्ट हो सिए हुन्छ नि, लाइक भइसक्यो तिमी भने जस्तो पनि हो भनेर not just one person, multiple people telling me the same thing के क्याप टू पास भयो भने चाहिँ, क्याप टू पास भयो भने चाहिँ, क्याप टू पास भयो भने चाहिँ भनेर। अनि ब्याक then cap three भनेको चाहिँ दिस हुन्छ नि, यस्तो हर्डल हो जिन्दगीमा भन्ने चाहिँ मलाई कसैले भनेको थिएन कि त्यो पोइन्टसम्म। सो के गर्यो, मर्ने गरी पढ्यो, लाइक हुन्छ नि, मर्ने नै गरी पढ्यो होला कि क्याप टूको बेलामा चाहिँ लाइक दायाँ बायाँ केही नभनिकन पढ्यो होइन। इक्जाम भयो, इक्जाममा ट्याक्स इक्जाम बिजोग पाराले बिग्रियो। अब ला अरू सबै इक्जाम राम्रो भएको छ होइन। अरू सबै इक्जामबाट बाहिर निस्किँदाखेरि ल राम्रो भएको छ इक्जाम, राम्रो भएको छ, पास हुन्छु पास हुन्छु भनेर बाहिर निस्केको। ट्याक्स इक्जामको बेलामा फाइनल इक्जाम हुन्थ्यो ट्याक्स क्याप टूको। क्याप टू इक्जाम खतम, बिग्रिरहेको छ। अब I'm like I don't know what am I gonna do.
पछि ल त केही छैन, रिजल्ट कुरौँ, रिजल्ट कुरौँ, अनि अब सायद बिबिएस त चलि नै रहेको छ भनेर। तर पनि त्यति बेला पनि even though I'm saying to myself कि अँ हुन नहुन पनि सक्छ है भनेर सोचिरहेको छु, तर डिप डाउन चाहिँ I know, I have a feeling कि होइन, पास नहुनु त हुन सक्दैन, यत्रो त पढाएको छ चाहिँ भएको छ कि। रिजल्ट कम्स अनि पास त भयो। भयो, फर्स्ट एटेम्पमा दुइटै ग्रुप कटायो फर्स्ट एटेम्पमा। Man, I felt like I won a battle के, यत्रो ठुलो जितेँ मैले जस्तो फिल भयो होइन। म मान्छे नगनिदिने, म त यस्तो ठुलो मान्छे, आमाको त एकदम ठुलो मान्छे, फर्स्ट एटेम्पमा दुइटै ग्रुप कटाइदिएँ मैले। किनभने तबसम्म थाहा नै छैन, हाम्रै क्लासबाट पनि, एओसीबाट पनि जम्मा तिनजना कि चारजना मात्रै पास भएको थियो कि त्यसरी।
Okay.
अनि बिग डिल होइन, एकदम बिग Deal.
Big deal.
अब के अरे, आर्टिकलसिपमा फर्म खोज्ने भनेर लाग्यो होइन। लाग्दाखेरि अनि भेट्यो फर्स्टमै भयो, सबैजनाले ल ठिकै छ, राम्रै छ, जाऊ न भनेर भन्नुभयो। अनि को को मेरो पुरानो एओसीमा पढाए मान्छेहरू नै हुनुहुन्थ्यो, अनि उहाँहरू अन्त जाउँ भनेर गइयो। अनि त्यसपछि अब फर्स्ट एटेम्प, म त फर्स्ट एटेम्प होइन।
Both group first attempt.
अब त अब everybody was like, before that everybody was like अब क्याप टु पास भइहाल्यो। इभन when म क्याप टु पास भएर मैले मिठाई बाँड्न जाँदाखेरि पनि क्याप टु पास, क्याप टु त केही नै छैन, पढ्दै काम गर्दै गर्ने हो, it's not a big deal हुन्छ नि, you'll be able to do it, it's not that bad जस्तो भनेर भन्नुभयो। अनि ल नि त कति नै गाह्रो होला भनेर जोइन गर्यो। I think मैले जोइन गरेको एक हप्तापछि नै मैले, एक हप्ता होइन, अलमोस्ट एक महिना जस्तो पछि मैले हल टेस्टहरू दिन थालिसकेको थिएँ है। अलमोस्ट पछि चाहिँ मैले मजाले हल टेस्टहरू दिन थालिसकेको थिएँ कि त्यति बेला। अनि within a year or something मेरो हल टेस्ट सबै सकिसकेको थियो, which means मैले पढ्न चाहिँ थालिसकेको थिएँ है। अहिले हल टेस्ट कटाएँ भन्न खोजेको होइन कि, but I was already like मेरो मसँग 2.5 इयर्स छ यसको इक्जाम दिनको लागि। I start early, पढिरहेको छ, मजाले पढिरहेको छ। एसएम के के थियो सब्जेक्ट, एमआइसिएस, यस्तो यस्तो त सबै सबै सकाइदिरहेको छ पढेर, नोट्स बनाइरहेको छ, ल सरको पनि नोट्स बनाइरहेको छ। बट अलवेज के अरे प्रोबेबल टु चेन्ज हो नि त लहरू, ट्याक्सहरू त। सो यसलाई चाहिँ लास्टमा राख्ने होला भन्ने हिसाबले पनि चलिरहेको छ। त्यसपछि त्यो क्लासेसहरू थियो नि, video classes that we used to hear हुन्छ नि, इयरफोन लाएर, त्यो मेरो अलमोस्ट 1.5 वर्षमा सबै सकिसकेको थिएँ कि क्लासेसहरू। I was with almost everything होइन। अनि अकाउन्ट्सको क्लासेस लिएर थिएँ, अकाउन्ट्सको क्लासेस लामो चल्यो, but still I was taking classes, I was going to class every morning. अनि गऱ्यो गऱ्यो गऱ्यो। अनि ल फर्स्ट इक्जाम दिने बेलामा म इक्जाम लिभ जानुभन्दा अगाडि मैले सबै कोर्स चाहिँ एकचोटि पढिसकेको थिएँ कि, like I was done with all the entire subject once है।
Yeah, that's nice.
अनि Reality hit when I got my exam results for the first time होइन। Again, as I had expected, ट्याक्समा fail भएँ होइन। अनि फर्स्ट ग्रुपमा I think aggregate पुगेको थिएन कि के थियो, जस्ट मार्क्स धेरै नै तल थियो, बट स्टिल फेल चाहिँ कसैमा थिएन कि हुन्छ नि, ट्याक्समा फेल थियो, अरूमा फेल थिएन, तर मार्क्स धेरै नै तल लोवरै थियो क्या, लोवर एन्डमै मार्क्स थियो कि पासको पनि। अनि हामीलाई ल what happened, like हुन्छ नि, how did this happen भन्ने भयो कि। म फर्स्ट 2 विक्स त डिनायलमै थिएँ कि that I failed भनेर, कम्प्लिट डिनायल। मैले त पत्याइरहेको छैन, यो त हाम्रो रियल रिजल्टै होइन भन्ने भइरहेछ कि, दिमागले अब्जर्भ नै गर्न सकिरहेको छैन होइन। अनि त्यस
This is not true भने जस्तो कि यो मार्क्स मेरो होइन भने जस्तो, अब मैले त लेखेकै अर्को चिज हो यार, अनि के आएको हो यो marks?
होइन होइन, एक्ज्याक्टली, लाइक how can यति मात्रै कसरी आउँछ भने जस्तो कि, लाइक कसरी यत्रो धेरै कुरा लेखाएको छु मैले, जम्मा 42 43 कसरी आउँछ भने जस्तो कि होइन। अनि फर्स्ट 2 विक्स डिनायल, घर जाने, रुने हुन्छ नि, आँखा अफिस आउँदा सुन्नाएर अफिस आउने, All that होइन।
Ouch.
But सब everybody was like first time हो, थाहा हुँदैन क्याप थ्रीको इक्जाम कस्तो हो के हो भनेर, second is always the good charm भने जस्तो भयो होइन। अनि के भयो, I think 2019को डिसेम्बरमा मैले इक्जाम लिएको है, फर्स्ट इक्जाम मेरो त्यही थियो होइन, मेरो एउटै टाइममा हो नि इक्जाम। त्यसपछि did COVID hit after that? It did होइन, Covid hit होइन, कोभिड हिट।
Yeah, it was COVID.
अब कोभिड हिट, मान्छेहरू घर बसिरहेछ, हाम्रो अफिस I don't know, somehow चलिरहेछ, something is happening in office, I don't know. अनि म कन्सटेन्टली त्यस्तो एकदम एक्सेसिभली पढि चाहिँ रहेको छैन, तर जे होस् ब्याक अफ the हेडमा चाहिँ अँ पढ्नु छ है, अँ पढ्नु छ है भनेर चल्न चाहिँ चलिरहेको छ कि। अनि आम स्टडिङ, अनि दायाँ बायाँ केही नि हेरेको छैन, कसो नि गरेको छैन, के पनि गरेको छैन, just I'm clearly just studying के। Now when I look back to it, I feel like होइन, त्यो यस्तो प्रेसियस टाइम थियो त्यो बेलामा, I could have worked so many things के त्यति बेला हुन्छ नि, त्यो कोभिड पेन्डेमिकको बेला we had nothing to do, अनि so many skills that could have learned त्यो टाइममा, बट I was only, what was I doing?
Yep.
I was just going through law repetitive things. I was only going through tax repetitive things, just preparing for my CA exam so that यो pandemic सकिने बित्तिकै त म पास, होइन? Just pandemic सकेपछिको first exam I took, त्यति बेला I think I failed in finance, होइन? I failed in finance. अनि फाइनेन्स चाहिँ मलाई आउँछ भन्ने सब्जेक्ट हो कि फेरि मलाई है, मलाई फाइनेन्स चाहिँ आउँछ भन्ने सब्जेक्ट हो कि, अरू चाहिँ I don't know. बरु यो फाइनेन्सियल रिपोर्टिङ पनि बरु अलिकति कहिले काहीँ गएर ट्रिकी हुनसक्छ, तर फाइनेन्स चाहिँ मलाई आउँछ भन्नेवाला मान्छे हो क्या। मेरो फर्स्ट अटेम्पमा पनि 50 समथिङ आएको थियो कि फाइनेन्समा। फाइनेन्स आउँछ भन्ने मान्छे नि फाइनेन्समा फेल, त्यो पनि 36 कि 39 यसै कति आएर फेल है। And I'm like, what is happening भयो क्या। त्यसपछि चाहिँ I think यो सेकेन्ड अटेम्पको, I don't know, second attempt हो कि कहिले भएको थियो हाम्रो इक्जाम, मलाई यादै भएन। 2020मा त।
म भन्छु, डिसेम्बर 19मा भएको थियो अनि डिसेम्बर 2020मा भएको थियो।
ओके।
एक वर्ष 6 महिना ल्याप्स भएर अनि त्यसपछि एक्जाम एक्सटेन्ड भएर अनि त्यो पढ्ने कि नपढ्ने पनि थाहा छैन भन्ने जस्तो सिचुएसन क्या। अनि एप्रोप्रिएट नोटिस पनि आइरहेको छैन एक्जाम हुन्छ कि हुँदैन भनेर, अथोरिटिजहरूले आफ्नो एक्सन्स पनि लिँदैनन्, होइन? अनि हामी चाहिँ के गर्ने त? हामी आर्टिकलसिप सकाउने कि हामी एक्जामलाई प्रिपेयर गर्ने कि के गर्ने? खोइ नोटिस कहीँबाट आउँदैन, इन्फर्मेसन कहीँबाट आउँदैन। अनि what are we supposed to do, होइन? That
Exactly. Oh, exactly.
अनि मान्छेको मेन्टल हेल्थसँग कसरी त्यसरी खेल्न मिल्छ भने आफ्नो नेक्स्ट हुनसक्छ, होइन? अनि मान्छे अब कि त 6 महिना 3 महिना लिभमा बसेर पढ्नु पर्यो, होइन? मजाले पढ्नु पर्यो, that is necessary, होइन? अनि कि त अफिस जानु पऱ्यो, आर्टिकलसिप सकाउनु पऱ्यो, अनि त्यसपछि गर्छु भन्नु पऱ्यो। हामीलाई थाहा नै छैन क्या what the next step is. अनि प्लस लकडाउन छ, होइन? अनि एको होरो, अनि त्यो चारवटा चारवटा के अरे वाल्स भएको रुममा बसेर त्यो जस्तो फ्रस्ट्रेटिङ चिज के हुनसक्छ?
I just remember, I just recall all of त्यो हुन्छ नि, कस्तो फ्रेस भएर आयो कि मेमोरीमा हुन्छ नि। अनि that was time we also going office है, as far as I remember. मलाई कोभिड भएको थियो हेर है। त्यसपछि मलाई अफिसमा कोभिड भयो for the first time. This was the time when COVID, त्यस्तो धेरै मान्छेहरूलाई कोभिड भएको छ भन्ने पनि थिएन कि नेपालमा। Very rare people had had it, होइन? अनि कसैलाई गएर भन्न नि अप्ठ्यारो थियो कि मलाई कोभिड भएको छ भनेर भन्न नि अप्ठ्यारोवाला पोइन्ट। मलाई कोभिड भयो है, अफिसमा गएर काम गर्दाखेरि कोभिड भयो। अनि अफिसको वर्क इन्भाइरोमेन्ट पनि जस्ट सो सो, होइन? It was just so so. अनि त्यसपछि डिसेम्बरमा, while I was preparing for my डिसेम्बरको exam, one good thing that happened to me which made me feel कि लाइफ चाहिँ अपग्रेड केही न केही चाहिँ भइरहेछ है त भन्नेवाला पोइन्ट कहाँ भयो भन्दाखेरि I got a job. I left my office. अनि I not leave my office at the point. म डिसेम्बर इक्जाम सकेपछि अफिस छोड्छु भन्ने प्लानमा, अलरेडी लिभमै थियो नि त हामीहरू डिसेम्बरसम्म त। सो दसैँ जस्तो पछि, दसैँ तिहार जस्तो पछि लिभमा बसेको थिएँ। त्यसपछि त्यही when I was in leave मेरो जब भयो एउटा ठाउँमा, होइन? It was really good company. अनि त्यसपछि भर्खर भर्खर स्टार्ट भएको थियो, पेड रियली वेल। अनि घर बसेर काम गर्नु चाहिँ सबभन्दा म सोल्ड भएको सबभन्दा फर्स्ट पोइन्ट चाहिँ you can work from home भनेर सोल्ड भएको हो क्या सबभन्दा।
That's nice.
त्यो पोइन्टमा वर्क फ्रम होम भन्ने एकदम बिग डिल थियो क्या नेपाली कम्पनीहरूको लागि स्पेसली, होइन? अनि त्यसपछि इन्टरभ्यू भयो, सबै इक्जाम भयो चलिरहेकै बेलामा। अनि इक्जाम सकिने बित्तिकै I just like went to office. I was like, ल मेरो आर्टिकलसिप सक्यो sir, thank you very much for everything, I'm gonna join this other company, so I'm resigning भनेर मैले भनेँ, होइन? छ भनेर सरहरू पनि सपोर्टिभ नै हुनुहुन्थ्यो। अनि म गएँ। त्यसपछि मैले उता जोइन गरेँ, होइन? के अरे, उताको कम्पनी जोइन गरेँ। त्यसपछि लाइक I was like, अँ ल सम अपग्रेड भन्ने चाहिँ भयो कि, like I'm just not stuck in one loop है भन्ने। त्यति बेला पनि म इक्जाम दिएको थिएँ। त्यति बेला मैले के चाहिँ सोचेको थिएँ भने लट अफ पिपलबाट, किनभने सजेसन त मागिन्छ नि त, के गर्ने, जबमा जाने कि नजाने।
हो, अब भड्किरहेको हुन्छ, भर्खर बिगिनिङ स्टेप्स हुन्छ, अनि त्यो मान्छेहरूको सजेसन कति एसेन्सियल हुन्छ भनेर थाहा हुन्छ नि त यार। अनि भ्यालुएबल हुन्छ नि त सजेसन्सहरू त। अनि थाहा नै नभएको मान्छेलाई या
त्यही त। अनि जाने कि नजाने भनेर सोद्धाखेरि चाहिँ त्यो लाइक खै अब काम गरेर इक्जाम दिन चाहिँ गाह्रो हुन्छ भने जस्तो कुरा चाहिँ गर्नुभएको थियो त्यति बेला पनि। अनि म चाहिँ त्यति बेला नि ब्याक अफ the हेडमा चाहिँ के थियो भने मेरो यसपालि सेकेन्ड ग्रुप चाहिँ एटलिस्ट कट्छै कट्छ भन्नेमा थिएँ क्या म। यति मेरो सेकेन्ड ग्रुप चाहिँ कट्छै कट्छ, फर्स्ट ग्रुप त म जसरी भए नि बिस्तारै काम गर्दै भएर। मैले उहाँ सरहरूसँग कुरा गर्दाखेरि पनि लिभ चाहिँ मलाई चाहिन्छ, इक्जाम दिइरहेको हो, अब इक्जामको रिजल्ट I might leave है भन्ने हिसाबले नै कुरा गरेर गएको थिएँ कि जोइन गर्ने बेलामा, कम्पनी जोइन गर्ने बेलामा पनि। अन्त लाइक ल हुन्छ, हाम्रो लिभ्स फ्लेक्सिबल नै छ। Obviously like non profit organization थियो, होइन? लिभ्सहरू अलवेज फ्लेक्सिबल थियो अनि वर्क फ्रम होम थियो। सो मैले बिहानको कति टाइम भन न, बिहानको ट्राभल टाइम बच्यो, बेलुकाको ट्राभल टाइम बच्यो, कति धेरै बच्यो। सो घरमा बसेर पढ्न मिल्ने, म त्यति बेला पनि घरमा बसेर पढ्थेँ कि बिहानको सम आवर्स, बेलुकाको सम आवर्स चाहिँ घरमा बसेर पढ्थेँ स्टिल त्यसपछि, होइन? अनि the massive shocker that came to me was त्यही डिसेम्बरमा इक्जाम दिएपछि हाम्रो रिजल्ट आयो नि, फेब्रुअरी कि मार्चमा कति बेला। त्यसपछि चाहिँ I was like, के हो यो, लाइक what is happening हुन्छ नि, मैले के चाहिँ गलत गरिरहेको छु नि, मैले फिगर आउट गर्न सकेको छैन। I tried, मैले एभ्री टाइम फेल भएपछि हुन्छ नि, सरहरूसँग सजेसन लिन गइनँ कि, मेरो सिनियर्सहरूसँग सजेसन लिन गइनँ कि, कसरी पढौँ भनेर सोधिनँ कि, लाइक के नोट्स चाहिँ लिएर पढौँ भनेर मैले त्यो नोट्स मैले सबै थोक गरेँ के हुन्छ नि। But I don't know, something was not working out somehow, कसरी न कसरी के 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 भइरहेको थियो क्या अलवेज, होइन? अनि यो के हो त? अनि त्यसपछि रिजल्ट आयो, ल ठिक छ, I have a job, यो मैले कन्टिन्यू गरिराखेँ भने राम्रै होला, तर लाइक म यो सिएवाला बबलबाट स्केप हुन्छु त एनी टाइम सुन भन्ने भयो क्या त्यति बेला। मेन्टली त यति डिस्टर्ब कि कुरै नगर कि म लिटरली अब एउटा पोइन्टमा गएर एङ्जाइटीको मेडिकेसनसम्म खानुपर्ने बेला स्टेजमा पुगिसकेको थिएँ होला कि if I had gotten check myself, होइन? मैले चेक त कहिले छैन, तर म त्यो फेजमा थिएँ कि लाइक हुन्छ नि, every time you just like reading those same old books for more than 3.5, 4 years जस्तो भइसक्यो, होइन? अपग्रेडै केही भइरहेको छैन कि, लाइक लाइफ एउटै ठाउँमा स्टक भएको भइ भएको भइसक्यो, त्यही लुपमा चलाएको छ, चलाएको छ, चलाएको छ, चलाएको छ। अनि बिस्तारै बिस्तारै सोसियल लाइफ कट अफ हुँदै गइरहेछ, होइन? Because त्यो छ नि त एउटा फियर अफ सेम भन्ने कि जजमेन्ट भन्ने के छ नि त, एउटा चलिरहेछ नि त त्यो पनि। लाइक अब कुनै कोही रिलेटिभ्सहरू भन्दाखेरि "What are you doing?" भन्दाखेरि अँ सिए गरिरहेको छु। "How long has it been?" भन्दा 6 इयर्स भइसक्यो, म सिए नै गरिरहेको छु कि। What else doing भन्दा अँ सिए नै गरिरहेको छु। लेटली मेरो जबले बुस्ट चाहिँ भइरहेको थियो, लाइक अँ यस्तो गरिरहेको छु है भनेर आफैलाई कहिले काहीँ त्यो फल्स सेन्स अफ जजमेन्ट हुन्छ नि, फल्स सेन्स अफ अचिभमेन्ट भएको जस्तो मलाई दिइरहेको थियो कि त्यसले। अँ अरू किन भने म जबमा त छु नि त, होइन? It's a nice job that I enjoy doing हुन्छ नि, त्यो चाहिँ भइरहेछ। बट स्टिल लाइक एकाडेमिकली त त्यो एउटा त छ नि त दिमागभित्र किरा त राति दसाङ दसाङ भएर उठ्दिने त छ नि त जहिले पनि। अनि त्यो चाहिँ हेल्पफुल नै भएन कि, एक थोपा पनि हेल्पफुल भएन, होइन? अनि त्यसपछि what do I do next भन्ने भयो कि। त्यसपछि लाइक मार्च हो कि फेब्रुअरी कहिले रिजल्ट आएको थियो हाम्रो, 2021को रिजल्ट आएको बेलामा चाहिँ like no, this is not it, होइन? अब भयो, यो चाहिँ अब भयो, अब म सक्दिनँ यो गर्न भनेर मैले घरमा नि भनेको छैन म सक्दिनँ गर्न भनेर, because त्यो भन्न सक्ने प्लेसै छैन कि मेरो, हुन्छ नि। I just cannot
Being a bright child, अनि त्यसपछि त्यो एक्सपेक्टेसन्सहरूसँग ग्रो भइराखेको हुन्छ, होइन? अनि त्यसपछि फर्स्ट एटेम्पमा पास भइराखेको हुन्छ, अनि त्यो फेलियर एक्सेप्ट गर्न पनि गाह्रो हुन्छ। अनि म यो पढ्न सक्दिनँ है भनेर भन्न त झन् कति धेरै त्यो स्ट्रेन्थ त ओ my God भने जस्तो।
कति गाह्रो, कति गाह्रो। म्यासिभ म्यासिभ स्ट्रेन्थ चाहिन्छ लाइक। अनि this thing that हुन्छ नि, अब सुनिरहेको चाहिँ के छ भने ए छोडेर गई, ए काम छ के गरेर, यस्तो के यस्तो यस्तो कुराहरू पनि सुनिरहेको हो नि त लाइक।
यसले पनि सक्दैन त्यस्तो खालको प्याच अनकाइन्ड वर्ड्स क्या।
Always unkind words, and especially from the people who you didn't expect those kind of unkind words के। अब I don't want to call out names, होइन, तर very unkind words from very many people है। अनि अब के गर्ने त भन्दा वर्क इन साइलेन्स भन्ने बाहेक केही पनि अप्सन भएन क्या त्यो बेलामा। साइलेन्स भन्ने ठिक छ भनेर त्यसपछि मेरो अफिसको एकजना दाइ चाहिँ युएस आउनुभयो भन्ने मैले थाहा पाएँ। उहाँ चाहिँ सिए पास भइसक्नु भएको थियो है। भनेपछि उहाँ चाहिँ आउनुभयो भन्ने थाहा पाएँ, उहाँसँग कनेक्ट गरेँ। दाइ म त सकिनँ, म यो अब गर्न यहाँ सक्दिनँ भनेर दाइसँग कुरा गरेँ मैले। एकदम ठुलो डिसिजन हो, लुक इन्टु it हुन्छ नि, लाइक राम्रोसँग बसेर सोच के गर्छौ, किनभने यत्रो वर्ष दिएको छ यसमा, तिमीलाई भोलि रिग्रेट चाहिँ नहोस् भन्ने हिसाबले दाइले कुरा गर्नुभयो। अनि म त्यो फेज कटिसकेको थिएँ जस्तो लाग्यो कि त्यसपछि हुन्छ नि, सिएमा अब म यो कन्टिन्यू गरेँ पनि म ह्याप्पी चाहिँ कहिले जिन्दगीमा यसबाट हुनै सक्दिनँ जस्तो फिल भयो कि। On top of that, what added to it was post सिएको job market देखिरहेको थिएँ नि मैले, पोस्ट सिए प्रस्पेक्ट्सहरू देखिरहेको थिएँ नि नेपालमा, did not look good to me क्या हो। मैले I don't know, मैले डिफ्रेन्ट एङ्गलबाट देखेँ होला, people still working there, they are doing really good हुन्छ नि, उहाँहरूको लागि थिङ्स वर्क आउट होला अर समथिङ ह्यापन होइन, उहाँहरूको लागि बेटर थियो होला। I'm not like denying their experiences, their decision to stay there होइन, तर मैले पर्सनली मेरो लागि चाहिँ देखिनँ भन्ने पोइन्ट हो। मैले पर्सनली चाहिँ लाइक म पास भएपछि पनि what will I do त, लाइक हुन्छ नि, यसपछि के छ त, what next भनेर मर्ने गरी यो पास गरेँ मैले, होइन? लाइक अलमोस्ट डेड सिचुएसनमा बसेर म पास भएँ यो थिङ। तर आफ्टर that त भन्नेले मलाई, त्यसले मलाई मोटिभेटै गरेन कि, किनभने यो टुमोरो मोटिभेट हो नि त। आज यति धेरै दुःख गरिरहेको छु, भोलि केही हुन्छ भनेर मोटिभेटिङ त हुनु पऱ्यो नि त। त्यो मोटिभेटिङ फ्याक्टर हरायो कि, जुन मैले सिए स्टार्ट गर्दाखेरि त्यो मोटिभेटिङ फ्याक्टर देखिरहेको थिएँ नि, after these years this thing something like हुन्छ नि, something in terms of career growth, something in terms of okay, this is what I see myself doing भन्नेवाला कुरा चाहिँ हरायो। त्यसपछि लाइक क्याप थ्रीको बिचमा पुगिसकेपछि चाहिँ खै त, अनि त्यति बेला बल्ल रियालिटी चेक भयो नि त, because आफ्नै अफिसको एकदम मिल्ने दाइ दिदीहरू पास हुनुभयो, जब मार्केटमा खोज्नुभयो, अनि अल that struggles देखिरहेछ होइन। अनि I'm like, after all of this, still more struggle भने जस्तो भयो कि। हो, स्ट्रगल हुन्छ, but then like this kind of struggle भने जस्तो भयो क्या त्यसपछि। अनि it is not add to my story हुन्छ नि, लाइक मैले यो पछि यो गर्छु भनेर चाहिँ मलाई त्यो आएन क्या। I was like, maybe not भने जस्तो भयो कि। I was happy with my job and everything, तर is this all र लाइक म पास भइसकेपछि पनि यही गरिरहेको म आफूलाई देख्न सक्छु त भने जस्तो भयो कि। लाइक मेबी not भनेर जस्तो भयो कि, maybe not, maybe like there are some other things that you should explore भने जस्तो भयो आफैलाई होइन। अनि त्यसपछि चाहिँ ल नि त, अप्लाई गरौँ न त भनेर I started applying on April of 2021. This is the time when usually most of US को scholarship वाला schools, good schools चाहिँ they've already selected the students के। Mostly April चाहिँ already selected the students. Priority deadline भनेको चाहिँ usually February को end or March को first second week हुन्छ के होइन। Now हो नि त, पहिला त थाहा थिएन। Now है, त्यति बेला त झन् अमेरिका अप्लाई गर्नलाई के के गर्नुपर्छ भन्ने पनि थाहा छैन कि मलाई, because त्यो टाइममा आइएल्ट्स स्कुलहरू बन्द छ, टफल स्कुलहरू बन्द छ, इभन लाइक जिआरई दिनु पऱ्यो भने जिआरई सबै थोक बन्द छ होइन। अनि त्यति बेला लाइक त्यो टाइममा झन् स्पेसली म सिएको एक्जाम, म सिए पढ्न छोडेर म जिआरई प्रिपेयर गरेर बस्न सक्छु त भन्ने पोजिसनमा पनि छु नि त म। सक्नु कि त्यति बेला, नो म्याटर how लाग्यो होइन, I would still prefer to go for like म सिए नै पढ्छु बरु, तर म जिआरई चाहिँ प्रिपेयर गर्दिनँ भन्नेवाला पोजिसनमा त छु नि त म पनि। अनि I did not do anything of that sort होइन। अनि त्यसपछि एउटा एउटा इक्जाम चाहिँ दिएँ मैले, डुओलिङ्गो इक्जाम भन्ने चाहिँ दिएँ, घरै बसेर लिन मिल्थ्यो। त्यो इक्जाम लिएँ, अनि जिआरईहरू केही लिइनँ, प्रोफेसरसँग कुरा गरेँ। अनि bunch of like couple of schools छ, पाँच सातवटा स्कुल्सहरू त मलाई अप्लाई गरेको थिएँ। अरू सबैतिरबाट चाहिँ मलाई राम्रो एक्सेप्टेन्स, राम्रो राम्रो युनिभर्सिटीहरूबाट एक्सेप्टेन्स आयो कि। सो त्यसले एउटा एडिसनल पोइन्ट चाहिँ के भयो भने, अनि त्यति बेला जब म अप्लाई गरेको थिएँ नि, म के सोचेर अप्लाई गरेको थिएँ भने, मैले 20वटा स्कुलमा अप्लाई गरेँ भने म एउटा स्कुलमा के अरे एक्सेप्ट हुन्छ होला भनेर अप्लाई गरेको छु, because
self confidence यस्तो डामाडोल भइसक्यो कि सेल्फ इमेजदेखि लिएर सेल्फ वर्थदेखि लिएर you're destroyed क्या भित्र भित्रै।
I have a feeling कि म केही गर्नै सक्दिनँ के, there is nothing that I can do भन्नेवाला भइसक्यो मलाई।
My world has ended वाला के। अनि मलाई कसैले एक्सेप्ट पनि गर्दैन, अनि I'm not worth that भनेर आफूले आफैलाई नै
म केही गर्न केपेबलै छैन। Do you think like anything that I take up, smallest of things के, जस्तो कतिसम्म भने अब I was always like fond of like reading books हुन्छ नि, लाइक नर्मल के नोभल्सहरू यस्तो यस्तो हुन्छ नि, त्यस्तो एकदम जहिले पनि एक्साइटेड टु रिड हुन्छ नि, एक्साइटेड टु लर्न, अनि अब excited to like learn a new skill, त्यस्तो खालको मान्छे होइन। तर after this I was like, will I even finish a book? Can I भने के, simple, like what are you saying भने जस्तो हुन्छ नि, तर like can I read this भने जस्तो कि, त्यस्तो वाला फिल थियो कि। अनि एक्सेप्ट त मरिगइ नै हुँदैन भन्ने थियो कि मलाई। म त 100% झन् एउटा त सिए नै छैन, ब्याचलर्समा स्कोर त्यही हो, हेर राम्रोसँग कसैले केही पढाएको छैन।
होइन, मैले मेजोरिटी मैले अहिले देखेको चाहिँ होइन, जो जो ब्याचलर्स गरेर सकाएको छ होइन, अनि सिए पनि ट्राई गरेर राखेको छ, अनि मेरो ब्याचलर्समा त मार्क्सै छैन, मलाई एक्सेप्ट गर्छ र? किन एक्सेप्ट गर्दैन?
बिगेस्ट डाउट हो त यो त, लाइक किनभने अल these years specially सिए पढ्दाखेरि तँलाई केही नै आउँदैन, you're capable of nothing भन्ने भइसक्यो नि त अब त।
एक्ज्याक्टली।
यही पर्सेप्सन आएको आइछ नि त दिमागमा त, त्यही मात्रै घुमिरहेछ नि त। सो त्योबाट उठ्न नै गाह्रो के। अनि मैले जब मैले फर्स्ट एक्सेप्टेन्स आयो नि मलाई एउटा university, I think it was university that I wanted to go to the most कि, अमेरिकन युनिभर्सिटी थियो क्या यहाँ। अनि म त सक्ड भएँ कि, लाइक what भन्ने जस्तो भयो कि त्यति बेला मलाई। लाइक मलाई तैँले एक्सेप्ट गरिस्, प्लस लाइक स्कलरसिप पनि दिइरहेछस् एन्ड अल अफ that भन्ने भयो कि। त्यो डियुमा चाहिँ एकदम मिराकुलसली आएको भनेर भन्छु कि म चाहिँ। अझै स्टिल टु मैले यिनीहरूको युनिभर्सिटीमा अप्लाई पनि गरेको थिइनँ कि खासमा सुरुमा।
इन्ट्रेस्टिङ।
अनि मैले प्रोफेसरसँग कुरा चाहिँ गरिरहेको थिएँ, होइन? अनि प्रोफेसर वाज लाइक, ल, हाम्रो त प्रायोरिटी डेडलाइन गइसक्यो, I'm really sorry, please come up like next year. म तेरो रेज्युमे एकदमै मलाई इन्ट्रेस्टिङ लाग्यो, होइन? I like have talk with you, यताउता भनेर भन्यो। अनि I talk अनि I had a Zoom call with him, अनि like he was like, "Why are you interested? What you wanna do on this field?" यस्तो यस्तो भनेर भन्दाखेरि, I don't know, somehow I had words in my mouth है। त्यति भन्छु म चाहिँ। I don't remember anything that I said at that point of time, but I had words in my mouth. त्यति I remember. Talk to him and he was like, "You have a pretty very interesting background and a very strong resume" भनेर भन्यो कि उसले। नेक्स्ट इयर प्लिज म तँलाई, I cannot promise you that right now, तर तँलाई म जति हाम्रो स्कलरसिप हुन्छ त्यति चाहिँ म तँलाई दिन्छु भनेर उसले मलाई भन्यो कि। अनि मैले ल हुन्छ नि त भनेर भनेँ। अनि मैले त्यो पोइन्टमा I was like, ल ठिकै छ। अनि फेरि त्यति बेला ठ्याक्क सिएको इक्जामको ऊ पनि अनाउन्स पनि भएको थियो कि, लाइक यति बेला इक्जाम हुन्छ कि जुलाईमा, I think अगस्तमा।
अगस्तमा।
अगस्तमा रिजल्ट इक्जाम हुन्छ भनेर अनाउन्समेन्ट भइसकेको थियो। अनि यता अफिसमा पनि लाइक पोजिसन इन्क्रिज, स्यालेरी इन्क्रिजवाला मेल पनि आइसकेको थियो। अनि I had accepted it because in June. अनि मैले एक्सेप्ट गरिसकेको थिएँ। सो लाइक, ल ठिकै छ नि त, यतै छ, यो पैसा सेभ गर्छु। अनि if like अनि यहाँ आउनलाई पनि अब कस्ट त केही न केही त लाग्छ नि त, यत्तिकै ऱ्यान्डमली उठेर नि त, होइन? अनि लाइक ल ठिक छ, सेभिङ सेभिङ गर्छु, नेक्स्ट इयरलाई फेरि ट्राई गर्छु भन्ने भयो। Random one fine day, I think it's May, I think it's like April or May, I don't remember होइन, first either end of April or first week of May, मलाई प्रोफेसरको इमेल आउँछ। बिहान 4 बजी म उठ्छु, एभ्री डे म बिहान 4 बजी उठ्छु है। त्यति त्यो पोइन्ट त्यो पोइन्टमा चाहिँ उठ्छु है म 4 बजे फेरि।
पढ्नलाई।
अनि आइसी बाहिर चाहिँ मेरो लिभिङ रुममा चाहिँ म्यामहरू बसेर I think some football के चलिरहेको थियो त्यो बेला, गेम चलिरहेको थियो, समथिङ चलिरहेको छ है त्यो बेला। म बाहिर आउँछु, इमेल हेर्दै यस्तो आँखा यस्तो मिच्दै इमेल हेर्दै आइरहेको छु, होइन? अनि हेरेको वाज लाइक, के भन्छ अरे, "I don't want to defer you for the next year, होइन? I really want to join this year. म तँलाई यति यति स्कलरसिप दिन्छु," which is mostly 95-96% of like whatever I have to pay भनौँ न, लाइक 4% मात्रै मैले कि।
That's a lot.
अनि they send me that and I was like, "Huh?" भन्ने भयो कि। त्यसपछि लाइक what भन्ने भयो, होइन? अँ भने जस्तो भयो। अनि त्यसपछि I'm like I'm jumping out of like excitement के, रात बिहानको 4 बजे है। के भयो के भयो भनेर भन्छ। अनि त्यसपछि मलाई मैले that point of time मैले पेरेन्ट्सहरूलाई भनेको पनि छैन कि म युएसतिर अप्लाई गरिरहेको छु है फेरि। डिस्क्लेमर, मैले भनेको छैन कसैलाई पनि। I go to my living room and mom was like, "What happened?" And I'm like, "I don't know if I should tell this to you guys or not" भनेर भनिरहेको छु है। भन न भन, के भयो भनेर। अनि पछि म I'm like, मैले युएसको कलेजहरू अप्लाई गरेको थिएँ, अनि this happen भनेर मैले भनेँ, होइन? अनि मैले लाइक, ए ल त्यो ठिकै छ, तर सिए एक्जाम आउनु लाग्यो। That which makes sense. I'm not like telling कि उहाँले केही नराम्रो भन्नुभयो। It makes sense completely. Mummy पनि वाज लाइक, अँ त्यही त, यो त ठिकै छ, तर सिए एक्जाम चाहिँ आउनु लाग्यो। देखेकै छैन। अनि के भइरहेछ, मैले त्यो सोचेर अनि प्रोफेसरसँग कुरा गरिरहेको छु। मसँग ट्रान्सक्रिप्ट छैन है, मैले मसँग ट्रान्सक्रिप्ट, म बिबिएसको ट्रान्सक्रिप्ट दिएकै छैन। ट्रान्सक्रिप्ट छैन मसँग त्यो डिग्री
ओरिजिनल सर्टिफिकेट।
छैन, त्यो पनि छैन मसँग। मसँग जिआरई, आइएल्ट्स स्कोर के पनि छैन मसँग, होइन? मसँग त अब युएस अप्लाई गर्न जानलाई डेट पनि छैन कि, because त्यति बेला एम्बेसिजहरू बन्द छ कि। क्लोज होइन? I'm like, "What am I supposed to do with this?" भन्ने भयो क्या त्यसपछि। अनि प्रोफेसरलाई इमेल गरेँ मैले, यस्तो यस्तो भयो, यहाँ त सबै एम्बेसीहरू बन्द छ, what am I supposed to do भनेर भने। नेक्स्ट इयर मिल्छ, म डिफर गर्न मिल्छ भनेर भने। मैले नेक्स्ट इयर चाहिँ तँलाई म नेक्स्ट इयर लिन त लिन्थेँ, 100% म तँलाई लिन्छु, तेरो एडमिसन चाहिँ फिक्सै हुन्छ, तर म तँलाई नेक्स्ट इयरको लागि यही यति नै अमाउन्ट अफ स्कलरसिप चाहिँ तँलाई म कन्फर्म गर्न सक्दिनँ भनेर भने क्या उसले। अहिले कुरा गर्दा चाहिँ तँलाई म नेक्स्ट इयर पनि यही स्कलरसिप दिन्छु भनेर दिन्थेँ भनेर चाहिँ उसले मलाई अहिले भन्छ, होइन? त त्यति उहाँबाट कुरा गर्दाखेरि त म त अब स्ट्रेस हुनु पऱ्यो नि त अलिकति, के गर्ने भन्ने भइरहेछ। अनि त्यति बेला ठ्याक्क मेरो त्यो फिक्स भएको बेलामा जुन दिन, अनि त्यो दिन चाहिँ अनि म अब म डिसाइडै गरिरहेको छु, म डिलेमामा छु, एकदमै धेरै डिलेमामा छु, के गरौँ के गरौँ भनेर। 3 डेज 4 डेजमा I waited. अनि मम्मीसँग बाबासँग डिस्कस गरेर चाहिँ ठिकै छ, यो पनि इक्जाम दिउँ, इक्जाम पास हौँ, सकेसम्म फुल अटेम्प दिएर यो वर्षभरिमा पास हौँ, अनि नेक्स्ट इयर चाहिँ जाऊँ भन्ने कुरामा म कन्भिन्स्ड भएँ, होइन? म कन्भिन्स भएर म प्रोफेसरलाई इमेल लेखिरहेको छु बिहान, "प्रोफेसर, I'm sorry, यस्तो यस्तो भयो, I cannot कम" भनेर। म अब बेस्ट रिगार्ड्स ग्रीष्मामा पुगेको छु, फुल स्टप लेखेको छु, होइन? सेन्ड
गर्न बाँकी छ।
सेन्ड गर्न लागेको बेलामा, I don't know, scrolling Facebook, I doing something, होइन? अनि त्यो युएस भिजा नेटवर्क ग्रुप भनेर कुनै ग्रुपमा चाहिँ भिजाको स्लट खुल्यो भनेर मेसेज आयो के। भेरी ऱ्यान्डम, होइन? भिजाको स्लट खुल्यो भनेर मेल आयो है।
मेसेज आएन। लाइक ल, should I try भने जस्तो भयो कि। त्यसपछि चाहिँ स्लट चाहिँ खुल्यो, तर एकदमै रेयर छ स्लट भन्ने कुरा भयो है। अनि होइन, एकचोटि त यो त साइनै हो, I should try it भने जस्तो भयो है। भोलि गएर त्यो एनआइबीमा गएर पैसा तिरेँ, 17,000 कति पैसा तिर्नु पर्ने थियो भिसाको, इन्टरभ्यूको डेट तिरेँ। त्यसपछि म डेट कुर्नलाई 3 दिन बसेर, 3 दिन अफिस काम केही गरेन। त्यो बेला we are like in a very, के भन्ने, एकदम लो सिजनमा थियो, त्यस्तो धेरै काम पनि केही थिएन। अफिस के अरे, ऊ चाहिँ एउटा ठाउँमा अन नै छ, साइडमा चाहिँ त्यो स्लटको टेलिग्राम ग्रुप थियो क्या एउटा। त्यो म almost like 18 hours a day हेर्थेँ होला कि, नन स्टप के, नन स्टप हेरेर हेरेर गर्ने होइन। थर्ड डेमा गएर when I was about to have बिहानको खाना, 11 बजीतिर ठ्याक्क खाना खाएर म हात धोएर यहाँ आएर ल मेरो अफिसको काम के गर्नुपर्ने छ भनेर हेर्छु भन्दाखेरि स्लट पाएँ। जुलाई 21को मैले डेट पाएँ, बिहान 8 बजे डेट पाएँ, डेट लिएँ होइन। अनि I'm like, is this really happening भने जस्तो भयो होइन। जुन दिन डेट पाएँ त्यही दिन आइक्यानको इक्जाम चाहिँ अगस्त यति दिनदेखिबाट स्टार्ट भनेर पनि मेसेज आयो कि, लाइक त्यो नोटिस आयो है। अनि ल, यो त साइनै हो, म्यासिभ साइन हो यो त भन्छ नि, समथिङ will happen जस्तो भयो है। त्यसपछिबाट अफिसमा भर्खर प्रमोसनको एक्सेप्ट गरेको छ, भर्खर स्यालेरी रिस्क इन्क्रिज गरेको छ है, अब हेर है अब के भन्ने। त्यसपछिबाट अब अनि मेरो 21stसम्म म कुरेँ होइन, 21stसम्म म कुरेँ। त्यति बेला म लिभमै हुन्थेँ 21stको बेलामा, because अगस्तमा इक्जाम थियो। अनि सरलाई भनेँ कि लाइक अब अनि मेरो भिजा अभियसली भयो होइन। अनि भने लाइक यस्तो यस्तो भयो, म त बाहिर जान्ला भनेर मैले भनेँ सरलाई। अनि त्यस्तो सर लाइक कसरी लाइक ऱ्यान्डम भने जस्तो भयो, तर अब I had to go होइन। अनि त्यतिखेर उ गरेर अगस्तको 21stमा मेरो रिजाइनिङ फाइनल डेट अफिसमा 21st भयो। एक महिना नोटिस पिरियड दिएर निस्केँ। त्यो टाइममा इक्जाम पनि दिएँ आइक्यानको, ल नि त फाइनल अटेम्प्ट हो, कस्तो प्रेसर फ्री इक्जाम दिएको यार मैले त्यो फर्स्ट टाइम। अनि त्यसपछि अगस्त 21मा इक्जाम सकाएर त्यसपछि बल्ल लाइक एक हप्ता जस्तो म सपिङ सबै सकाएर म सेप्टेम्बर 6मा उडेको हो कि त्यहाँबाट, सेप्टेम्बर 5 6मा उडेको, 7मा यहाँ आइपुगेको हो कि, 9thबाट मेरो यहाँ। सो भेरी मिराकुलस जर्नी के त्यति बेला। अनि मैले ट्रान्सक्रिप्टहरू केही पनि पठाएको होइन प्रोफेसरलाई, मैले आफू लिएर आएको हो कि युएस उताबाट, त्यो सिल्ड एन्भेलपमा लिएर आएर अनि मैले यहाँ आएर सबमिट। सो त्यो इस्यु चाहिँ तँलाई केही नै हुँदैन भनेर मलाई प्रोफेसरले पहिलेदेखि नै भनिरहेको थियो कि। अनि त्यसपछि त त्यही हो, लाइक अब रिजल्ट आयो, रिजल्ट आएको बेलामा I was out somewhere travelling कतापट्टि होइन, I don't even remember कहाँ थिएँ म बाहिर। अब फेल भयो, फेल भयो, फेल भयो भने जस्तो भयो कि। त्यसपछि चाहिँ बल्ल I don't, म यहाँ आइसकेँ, मेरो अलमोस्ट एउटा क्वार्टर सकिसकेको थिएँ यहाँ कलेजको होइन, डुइङ रियली वेल। अनि त्यसपछि प्रोफेसर्सहरू लाइक हुन्छ नि happy that I was here, I was happy that I was here, I was mentally in peace भनौँ न। हो, स्ट्रगल्स यहाँ आएर थिएन भने होइन, तर त्यो लेभल अफ स्ट्रगल, त्यो level of constant self doubt, त्यो लेभल अफ हुन्छ नि आफूभन्दा माथिको मान्छेले मोस्ट अफ the times आफूलाई हेल्प नगरिदिनेवाला सिचुएसन चाहिँ यहाँको प्रोफेसर्सहरू भनेको चाहिँ someone I aspire to be when I grow old भन्ने जस्तो खालको प्रोफेसर्सहरू भेटेँ क्या मैले यहाँ आएर चाहिँ। लाइक हुन्छ नि people can always like help you if you wanna grow, they will really help you भने जस्तो भयो क्या। ग्रोइङ बिचमा यहाँ आएर नि कोभिड भयो होइन, अलमोस्ट लाइक लास्ट डिसेम्बर कि जनवरीमा कोभिड भयो। तर I think I really enjoyed through all the process जस्तो लाग्छ कि यहाँ चाहिँ। त्यहाँ कन्सटेन्ट सेल्फ डाउट यस्तो उस्तो त्यो चाहिँ के भन्यो। अनि त्यसपछि अस्ति नेपालमा समरमा नेपाल गएको बेलामा चाहिँ I was like वा हुन्छ नि सो फन, रमाइलो।
इन्जोय गरे जस्तो।
युएसमा चाहिँ it's really good होइन, लाइक अहिले अब 2 हप्ता मेरो ग्रेजुएसन छ नि त, अनि कस्तो त्यो के अरे हुन्छ नि एक हिसाबको नस्टाल्जिया भइरहेछ कि अब चाहिँ, अस्ति भर्खर स्टार्ट गरे जस्तो लागेको थियो हुन्छ नि, हाउमा ग्रेजुएसन अर्ली भने जस्तो चाहिँ भइरहेछ कि होइन। तर something I like to say about युएसको life, difficult छ, म इजी छ त म कसैलाई पनि भन्दिनँ, गाह्रो छ बाहिर आएपछि होइन। It's not easy जस्तो लाइक मान्छेले ए यत्तिकै हुन्छ भनेर
विदेश गयो, पैसा कमायो होइन,
त्यस्तो चाहिँ छैन है, त्यस्तो चाहिँ केही पनि छैन। It's difficult but like it's also fruitful होइन। एउटा सजेसन चाहिँ मुभिङ फरवर्ड चाहिँ के हो भने स्कलरसिप छैन भने चाहिँ नआऊ, त्यति चाहिँ मेरो फर्स्ट थिङ हो। Work very hard on getting scholarships होइन, अनि तर स्कलरसिप नभइकन चाहिँ नआऊ नै भनेर भन्छु म, because scholarship बिनाको लाइफ चाहिँ डिफिकल्टै छ कि, एकदमै डिफिकल्ट छ कि स्कलरसिप बिनाको लाइफ चाहिँ होइन। मलाई त के अरे हाउसिङ पनि दिएको थियो होइन, अनि अब ट्युसनमा पनि लाइक 90-95% अफ थियो। अनि मैले बेसिकली हेल्थ इन्सुरेन्स र अलिकति त्यो के मात्रै फिस मात्रै तिर्नु पर्थ्यो कि। अनि उनीहरूले स्टाइपेन्ड दिन्थ्यो कि पर मन्थ होइन, टिए भएको भएर पर मन्थ चाहिँ यति यति स्टाइपेन्ड भनेर चाहिँ मलाई आउँथ्यो। अनि त्यही हिसाबले अब I'm like sustaining, surviving here होइन। तर भएन भने त लास्टै गाह्रो छ नि त। भएन भने त how will you do things? Because rent तिर्नु पऱ्यो, rent is very expensive, groceries are very expensive, Nepal जस्तो होइन। अनि अब ट्युसन नै
नेपाल जस्तो ड्याड ममले किनेर ल्याइदिने अनि त्यसपछि ल खाने भनेर बस्ने होइन।
त्यहाँनिर त्यस्तो होइन, धेरै धेरै गाह्रो त्यो त। अब सबै आफैले, लाइक फ्रम इलेक्ट्रिसिटी। अस्ति मैले एउटा भर्खर त्यो इन्स्टाग्राममा रिल हेरिरहेको थिएँ कि, त्यसमा लाइक welcome to adulting भनेर भन्छ नि, you to call your electricity company, you need to call your internet company, you need to call your water company, you need to call your insurance, like all of those things के हुन्छ नि। त्यो हो, like it will teach you a lot of things होइन। तर अर्को कुराको स्ट्रेस, लाइक फाइनेन्सियल स्ट्रेन्सहरू चाहिँ नहोस्, कन्सट्रेन्ट्सहरू चाहिँ नहोस् भनेर भन्छु कि म चाहिँ, सो that जति टाइम यहाँ छ त्यति चाहिँ फ्रुटफुल्ली आनन्दले चाहिँ बस्न पाइयोस् हुन्छ नि, अर लाइक भएको एक्सपिरियन्सहरू सबै लिन पाइयोस् भन्ने हिसाबले चाहिँ त्यो चाहिँ भन्छु एउटा चाहिँ होइन। एउटा अर्को कुरा, एउटा कुरा चाहिँ, अर्को भनेको चाहिँ यहाँको युनिभर्सिटिजहरू like really grow, make you grow के, लाइक एभ्री एस्पेक्ट्सबाट हुन्छ नि। यहाँको चाहिँ लाइक अब पढ्ने मात्रै त्यो हुन्छ नि, उहाँ बसेर, नेपालमा बसेर पढाइको राउट पनि फरक छ जस्तो लाग्छ कि मलाई यहाँ चाहिँ। यहाँ आएर रियलाइज कुरा चाहिँ it's not just about like solving problems, it's not just about like giving the right answers होइन, it's about कसरी सोचिस् तैँले यो आन्सरसम्म पुग्नलाई, how do think about it होइन, यो प्रोसेससम्म how do you think हुन्छ नि, कुन चाहिँ प्रोसेसबाट गइस् हुन्छ नि, किनभने एउटै प्रब्लम हुन्छ नि 10वटा वेबाट सल्भ गर्न मिल्छ, तर तँ चाहिँ कुन वेबाट सल्भ गरिरहेछस्, अरू त कुन वेबाट चाहिँ तैँले यो आन्सर दिइरहेछस् भन्ने त्यो थट प्रोसेस चाहिँ एकदमै म्याटर गर्छ यहाँ चाहिँ जस्तो लाग्छ कि, जुन चाहिँ हामीलाई सिकाएकै छैन कि नेपालमा त्यसरी पढ्नलाई।
हामीलाई त there is only one right answer, अनि त्यसपछि जसले right answer भन्यो, जसले राइट आन्सर भन्यो ल तैँले ठिक भनिस्, अनि त्यसपछि अरूको ओपिनियन म्याटर नै गर्दैन, अनि what are you thinking पनि म्याटर गर्दैन, अनि तैँले जे सोचे पनि त्यो गलत हो होइन, सिधै कुरा।
There is only one right way to
यहाँ चाहिँ what makes you think that, अनि त्यसपछि त्यो नयाँ पर्सपेक्टिभ अनि त्यो भिजन्स चाहिँ के रहेछ भनेर अन्डरस्ट्यान्ड गर्न खोज्छ प्रोफेसरले। अनि त्यसपछि तिमीलाई अवेर पनि बनाइदिन्छ क्या, यस्तो यस्तो हो कि भनेर पनि। तिम्रो जुन सेल्फ डाउटहरू हुन्छ नि, त्यो क्वेसन्स रिलेटेड अथवा त्यो एउटा प्रब्लम रिलेटेड चाहिँ तिमी कता कता चाहिँ अलिकति चुक्न खोजेको हो कि भनेर चाहिँ उनीहरूले पनि गाइड गरिदिन्छ क्या। अनि ह्युमिलेट नगरिकन गाइड गरिदिन्छ क्या फेरि, it's okay to ask questions भन्ने हिसाबले।
त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ यार। It's okay to ask even dumb questions के, डम भन्दा डम क्वेसन्स के हुन्छ नि।
त्यो आस्क भन्छ क्या।
यहाँ आएपछि मैले रियलाइज गरेको चाहिँ होइन, लाइक के अरे अब नेपालमा हुन्छ नि, लाइक अब कुनै क्लासमा सरहरूले कल आउट गर्यो, लाइक के हो यो थाहा छ भनेर भन्यो भने रङ आन्सर दियो भने त सबजना हाँसिदिन्छ मलाई भने हुन्छ नि। That does not happen here के, which is very nice जस्तो लाग्छ कि, like people are just like answering anything and everything that comes to the head के हुन्छ नि, त्यसको लाइक राइट हुनसक्छ, रङ हुन सक्छ, कुनै बेला फनी पनि हुनसक्छ होइन कुनै answer, वा like professor takes it that way के। अनि कस्तो कस्तो इन्टरेक्टिभ क्लास हुन्छ कि अझ स्पेसली चाहिँ मलाई चाहिँ त्यो एउटा एकदमै राम्रो लागेको कुरा चाहिँ एकदम इन्टरेक्टिभ क्लास हुन्छ। अनि लाइक यस्तो भने यस्तो, यो थ्योरी भने यस्तो मात्रै भनेर पढ्दैन कि, लाइक यो थ्योरीले गर्दा के हुन्छ त, हामीले अहिले अहिले रियलमा के एप्लिकेसन हुन्छ त भनेर, लाइक त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि मलाई अहिले लाइक सोच्दाखेरि एउटा भर्खर लेखेको विन्टर क्वार्टरमा लेखेको पेपर चाहिँ के थियो भने अर्बन इकोनोमिक्स भन्ने क्लास ल्याएको थिएँ मैले। त्यो क्लासमा चाहिँ अब मोस्टली अब हामी हुन्छ नि हाउसिङ कस्तो हुन्छ, मान्छेहरूको रेन्ट कसरी सेट हुन्छ, सबै थोक यस्तो यस्तो पढिरहेको थियौँ होइन। अनि एउटा सिटी छ मिचिगनमा डेट्रोइट भन्ने, which is to very lively city एउटा पोइन्टमा होइन, तर अहिले चाहिँ डेड सिटी भएको छ क्या। अनि हाम्रो क्वेसन चाहिँ के थियो भने तैँले पढेको अर्बन इकोनोमिक्सको थ्योरिजहरूबाट होइन, यताउता के के पढाएको छ अहिले, इभन जेनरल अन्डरस्ट्यान्डिङ्सहरूबाट चाहिँ what do you think हामीले डेट्रोइटमा गएर गर्नुपर्छ to like make it alive, to make it like a like पनि गुड City त्यसै again, like what you do about it भन्दाखेरि so many different answers that students wrote के।
Revive.
कसैले लाइक हुन्छ नि मुभी इन्डस्ट्रिजहरू सेटअप गरिदियो त्यहाँ because एकदम ठुलो इन्भाइरोमेन्ट, ठुलो ठाउँ छ होइन, अनि like rent is gonna be cheaper, यस्तो यस्तो सबै थोक गरेर गर्न मिल्यो भन्ने कुरा। सेकेन्ड कसैले चाहिँ हुन्छ नि एनबिए स्पोर्ट्स गेम्सहरू त्यहाँ लगेर राख्दै हुन्छ नि, इन्डोर्सहरू गेम्सहरू बनायो भने ठाउँ प्रशस्त छ होइन, जे पनि गर्न मिल्छ त्यहाँ गएर, सो लाइक यसरी इन्कम पनि आउँछ। कसैले हुन्छ नि लाइक बियर क्यापिटल बनाइदियो त्यसमा हुन्छ नि, लाइक एकदम बियर म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू यति धेरै खोलिदियो भने त्यो like where do you think about this के, लाइक त्यो कहिले सोच नेपालमा बसेर
होइन, बियर क्यापिटल खोलिदिनु भने नि हाम्रो क्लासमा त हा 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 गरेर हाँस्छ।
के भने हुन्छ नि, लाइक यस्तो भने जस्तो हुन्छ, तर this is how you learn here के। अनि the kind of like comments or feedback that you get from your professor is also very nice. उहाँहरू पनि लाइक अँ यस्तो गऱ्यो भने यस्तो हुन्छ नि है भन्ने हिसाबले पनि त्यो उ गर्ने के, इन्करेज गर्ने कि त्यो डिरेक्सनमा सोच्नको लागि, which is very nice के। एउटा मलाई एकदम मन परेको कुरा चाहिँ त्यो हो, होइन? अनि अर्को thing about US studies which I am myself very proud of is I wrote a thesis है। मेरो कोर्समा चाहिँ थिसिस रिक्वायरमेन्ट थियो, होइन? I never thought I would be त्यो थेसिस भन्दा फेरि नेपालमा लेखाए जस्तो थेसिस त्यस्तो होइन नि फेरि, लाइक बेस रुट लेभलबाट आफै रिसर्च गरेर, आफै डेटा खोजेर, आफै डेटाको सबै स्ट्रक्चरिङहरू गरेर, वर्ड बाई वर्ड हुन्छ नि। जब मैले त्यो थिसिस लाइक हुन्छ नि, like when I received it in my hands हुन्छ नि, I wrote this भने जस्तो भएको कि I did all of this, I spent like full year on it हुन्छ नि। लाइक मैले कति राति सुतेको छैन होला कि त्यो थेसिसको चक्करमा, होइन? कति राति सुतेको छैन होला, कति के गरेको छैन होला, कति दुःख पाएको छु होला कि त्यो थेसिसको चक्करमा, but I finally receive it, होइन, it's in the publication stage right now. अनि I'm like, wow, like हुन्छ नि, word by word, every like letter by letter is something that I wrote, मेरो क्रिएसन हो यो भने जस्तो भएको कि। त्यो चाहिँ like I'm really proud of myself for doing that, होइन? अब me and my professor looking into publishing in one of the economic journals. त्यो चाहिँ हेरौँ कतिको सक्सेसफुल हुन्छ, कतिको हुँदैन, बट स्टिल भयो भने, इदर भयो भएन नै भने पनि, भयो भने त म्यासिभ थिङ अलरेडी, होइन? I'll be like a publisher somewhere, but then भएन नै भने पनि लाइक हुन्छ नि, wrote something, did something good, पछि लाइक फर्दर बिल्ड अन गर्नलाई केही चिज त छ नि त भने जस्तो, होइन? अनि अल अफ that. अनि अर्को एउटा थिङ चाहिँ लाइक यहाँ चाहिँ कस्तो लाइक यो ग्रेड्स are not everything भन्नेवाला कुरा चाहिँ मलाई एकदम मनपर्छ कि। ग्रेड्स हो, they are important in the world, they are important how you like define yourself, होइन? तर ह्याभिङ अ पर्फेक्ट ग्रेड भन्दा चाहिँ having a perfect experience, having a perfect learning curve, having a perfect learning mechanism is greater भन्नेवाला पर्सपेक्टिभ चाहिँ मलाई एकदम मनपर्छ क्या यहाँ। सो त्यो चाहिँ हो यहाँको युएसको लाइफको सबैभन्दा लाइक मलाई मन परेको चिज के भन्ने त्यो भयो। अनि पर्सनली मेरो लागि चाहिँ I also receive the डिपार्टमेन्टको के अरे आउटस्ट्यान्डिङ पर्फर्मेन्स अवार्ड भनेर अहिले भर्खर स्टुडेन्टको लागि, होइन? That was nice, that was fulfilling enough भनौँ न। कति भएको थियो होला मैले लाइक हुन्छ नि, someone did not recognize me for त्यो हुन्छ नि academic capabilities that I have or just anything in general, होइन? अवार्ड भनेर नपाएको त कति भएको थियो होला भनेर जस्तो भएको कि त्यसपछि चाहिँ त्यति बेला। अनि that made me really happy. Like बेलुका आएर म त हुन्छ नि, like just 2 years earlier I was like crying, I hit a rock bottom, I didn't know what to do हुन्छ नि, केही नि के गर्ने, भोलिपल्ट आज भोलि पनि लाइफ देखिरहेको थिएन जस्तो वाला फेजमा भएको मान्छे, लाइक त्यत्रो बाँकी रहेछ आउनलाई भन्नेवाला त्यो चाहिँ त्यो पर्सपेक्टिभ चाहिँ बल्ल लाइक बल्ल भन्दा नि हो, यो विदिन 2 इयर्स आइ नै रहेको थियो, होइन? तर लास्टमा त्यो अवार्डले चाहिँ लाइक कस्तो त्यो हुन्छ नि, त्यो कस्तो लाइक क्याप गरिदियो माथितिर भने जस्तो भयो कि, like I was just building blocks on it, होइन? माथिबाट कस्तो मजाको क्याप भएर बस्थ्यो भने जस्तो भयो कि, like nice wholesome experience, like perfectly summed up, अनि माथि चाहिँ चेरी अन टप भने जस्तो कि। त्यस्तो भयो कि। अनि I was like ल हुन्छ नि, लाइक रहेछ, life does not end just because केही एउटा चिज फेल भयो भन्दैमा लाइफ सकिँदैन। केही एउटा चिज फेल भयो भन्दैमा आफूलाई त्यो धेरै सेल्फ डाउट पनि गर्न हुँदैन कि भोलिको लाइफै नदेख्ने, आजको भोलि तिम्रो एक वर्षपछिको लाइफ तिमीले कसैले कसैले कहिले पनि देखेकै छैन कि। मैले अब आजभन्दा वर्ष पछाडिको मैले मेरो लाइफ देखाएको छैन। I don't know where will life take me, होइन? हो, आफ्नो साइडबाट हार्डवर्क गर्न छोड्नु भएन कि कहीँ पनि। न मैले सिएमा हार्डवर्क गर्न छोडेको थिएँ, न मैले यहाँ आएर हार्डवर्क गर्न छोडेँ, होइन? मेहनतै गर्न छोडिदिने हो, लाइक हुन्छ नि, आजको भोलिमा बिलिभै गर्न छोडिदिने हो भने कहिले पनि केही पनि हुँदैन क्या। त्यो यो गरिरहेको छु, यो डिरेक्सनमा चाहिँ म केही चिज गरिरहेको छु भन्यो भने केही न केही चिज चाहिँ समथिङ वर्क्स आउट। अनि if something does not work out, that is only to like for better things to come out in your life जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ like greatest learning in these many जस्तो लाग्छ कि मलाई चाहिँ अहिले चाहिँ।
हो।
काम गरेर चाहिँ रिजन छ त्यसको पछाडि चाहिँ भन्ने चाहिँ लाग्छ कि।
एउटा डोर सर्ट भयो भने maybe there is another door behind it भने जस्तो।
Maybe there is a better which has like it does better does not mean हुन्छ नि एउटा मात्रै पोइन्टबाट बेटर होइन, फाइनेन्सियली करियर वाइज मात्रै बेटर पनि होइन, it could be in self growth, होइन? लाइक अब यहाँ ओन्ली you realise कि लाइक कति धेरै कुरा छ चाहिँ जुन चाहिँ थाहा थिएन क्या पहिला मम्मी बाबाहरूसँग बस्दाखेरि, होइन?
स्टोन हुन्छ नि।
अब यहाँ आएपछि त हुन्छ नि, basically taking care of yourself, taking care of your house, taking care of everything हो नि त यहाँ त। You on your own basically, होइन? केही पनि दायाँ बायाँ केही हुने नै वाला छैन नि त यहाँ त। सबैमा bad, good, you're on your own. Yes, in the process you make like really good friends हुन्छ नि, you have like के भने बन्ड फर लाइफ भने जस्तो, तर but still like you're still on your own, होइन? Like nobody is gonna come up to you like your parents used to do when you're So completely a different experience US out. त्यही हो, like life changing, that's something I say more often, life changing experience नै हो US आउनु चाहिँ, especially after all of those hurdles and like everything on the way, होइन? एकदमै चेन्जिङ नै हो त्यो चाहिँ।
ठिक हो। अनि जस्तै would you be thankful to CA journey पनि, जुनले चाहिँ तिमीलाई आज त्यसको आफू कस्तो भन्दाखेरि फेलियर त छँदैछ होइन, त्यो फेलियरबाट पनि सिकियो, अनि त्यसपछि मुभ अहेड गर्न पनि सिकियो, अनि त्यसपछि त्यो इन्टर्नसिप भयो, अनि त्यो मेहनत जुन भयो, जुन एक्सेसिभ हार्डवर्क हुन्छ नि, त्यसले पनि त तिमीलाई एज अ पर्सन जुन सेप गरेको छ। Would you be thankful to that journey अरू कस्तो लाग्छ तिमीलाई?
अफकोर्स हुन्छ नि, लाइक
नलेज पर्सपेक्टिभले अनि तिम्रो रेज्युमे बिल्ड गर्नलाई अनि त्यो सबै चिजमा त कन्ट्रिब्युटिङ फ्याक्टर नै छ नि त।
गर्यो गर्यो।
अनि जस्तै एउटा फाइनल पास भएन, त्यो ठिक छ, तर नलेज त तिमीसँग छ नि त।
गर्यो।
Final you studied it all होइन, अनि तिमीलाई थाहा छ नि त।
exactly, हो, knowledge छ। नलेज चाहिँ एकदमै यस्तो I think त्यो चाहिँ लाइक सिए जर्नीलाई त म अलवेज नै ग्रेटफुल हो, होइन? एउटा चिज, धेरै चिज सिकायो सिए जर्नीले, धेरै नै चिज सिकायो कि लाइक हुन्छ नि, हार्डवर्क गर्न पनि सिएले नै सिकायो, होइन? Not giving up पनि सिएले नै सिकायो एक हिसाबले, होइन? Like not settling down for anything less पनि सिएले नै सिकायो। प्लस लाइक हो, तिमीले भने जस्तै हुन्छ नि, लाइक हो, एउटा फाइनल पास भएन, एउटा ठप्पा लागेन लास्टमा, होइन? र नलेज त कहीँ गएको होइन नि त। स्टिल टुडे, होइन, मैले यहाँ के अरे, एउटा अकाउन्टिङ र अडिटिङको क्लास पढाउँछु क्या। So how did I get that हुन्छ नि, कहाँबाट आउँछ त्यो भन्दाखेरि it's from all of those, होइन? मलाई लाइक हुन्छ नि, के अरे, त्यो इक्जाम्पल्सहरू दिन पनि कसरी आउँछ त भन्दाखेरि because I work before नि त अडिटमा। कसरी मलाई आज भर्खर मलाई कसैले के सोधिरहेको थियो भने यहाँ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ 10 केजहरू हुन्छ कि, लाइक स्टेटमेन्ट्सहरू सबै अपलोड भएर आउने चाहिँ 10 केजहरू भन्छ कि त्यसलाई चाहिँ। अनि एउटा अहिले प्रोजेक्ट प्रोफेसरले दिएको एउटा प्रोजेक्ट चाहिँ के थियो भन्दा के अरे, 10 केजहरू पढेर हुन्छ नि, like debt equity ratios, prior year अहिलेको इयर हुन्छ नि, यो इपिएसहरू, एभ्रिथिङ अफ that sort, त्यो 10-15वटा क्वेसन्सहरूको लाइन थियो क्या। अनि अब उनीहरूलाई गाइड गर्नुपर्ने यो भने के, किनभने समन स्टार्टिङ आउटलाई त त्यो त एकदम बिग डिल हो नि त, लाइक के हो यो, what are these big words, होइन, भने जस्तो हुन्छ नि त। सो एक्सप्लेन गर्ने बेलामा पनि लाइक किन चाहिँ लाइक डेट इक्विटी रेसियो किन म्याटर गर्छ हुन्छ नि, अर लाइक टोटल एसेट्सको टर्नओभर किन म्याटर गर्छ, यो भने के भनेर एक्सप्लेन गर्नलाई पनि त
किन म्याटर गर्छ, बिजनेसलाई के त्यसले रिप्रेजेन्ट गर्छ बिजनेसमा होइन, अनि त्यसको इम्पोर्टेन्स के छ, अनि इन्भेस्टरले कुन पर्सपेक्टिभले हेर्ने, त्यो सबै चिजहरू त।
त्यो एक्सप्लेन गर्नलाई त लाइक मलाई आउनु पर्यो नि त पहिला त। मैले के न केसैमा त पहिला काम गरेर हुनु पर्यो नि त, सो that ए यो भने यस्तो हो है भनेर भन्न त मलाई आउनु पर्यो नि त। अडिट भने के हो, किन गर्छ अडिट, यसले के हुन्छ, यो कहाँनिर देखिन्छ भनेर सोद्धाखेरि पनि ए यो चाहिँ यहाँ यसरी देखिन्छ है भनेर त मैले भन्नु त सकेँ नि त। भन्न कसरी सकेँ भन्दाखेरि it's all सिए के एट the and हुन्छ नि गएर। अनि समहाउ प्रोफेसनली पनि ग्रुम गरायो, होइन? म I still tail कि लाइक मैले सिए नगरेको भए म त्यो जब गर्दैन थिएँ आफ्टर सिए, होइन, आइएनजिओमा म
त्यो जब पाइँदैन थियो होला अथवा त्यो बिगिनिङबाट स्टार्ट गर्नु पर्थ्यो होला।
त्यो लेभलको हुँदैन थियो होला, हुन्छ नि, त्यो लेभलको हुँदैन थियो होला, त्यो लेभलको नलेज हुँदैन थियो होला जब म जब मार्केटमा जान्थेँ, होइन?
एक्ज्याक्टली।
त्यो job market I think it's just like build मेरो लागि अझै पनि त्यो चाहिँ त्यो हुन्छ नि पिसहरू मिलाए जस्तै हो कि, लेगोको पिसहरू मिलाए जस्तै हो भन्छु कि म चाहिँ।
बिल्डिङ ब्लक्स भयो।
सिए गरेँ, सिएमा लाइक टन्नै नन प्रफिट्सहरू मैले अडिट गरेको थिएँ कि जोसिया भण्डारीमा। त्यहाँबाट हेर्दाखेरि त्यहीँबाट नै लाइक ए नन प्रफिट भने यस्तो रहेछ हुन्छ नि, like how it is convincing to like get a job in or something भन्ने भयो। त्यहाँबाट त्यो इन्ट्रेस्ट जाग्यो, होइन? त्यहाँबाट इन्ट्रेस्ट जागेर because non प्रफिट्सहरू टन्नै अडिट गरेर चाहिँ मलाई इन्टरभ्यूमा आउने क्वेसन्सहरू त बेसिकली मैले जे अडिट गर्छु त्यही नै होइन, त्यही नै हो नि त।
किनकि जे देखाएको छ त्यही नै त हुने हो। अनि हामी त त्यो हुने चिजमा पनि क्वेसन गरेर हुन्छ, बेस्ट प्र्याक्टिसेसहरू यस्तो हुनुपर्ने हो है भनेर हामी झन् रिकमेन्डेसन दिइरहेका हुन्छौँ। सो वे कि तिमीलाई आउँदैन अथवा तिमी चाहिँ ब्याक पर्न सक्छौ भन्ने कुरा कि because you been doing that होइन, एउटै चिजलाई रिभ्यू गरिरहेको छ, अब त्यो लेख्न त्यति डिफिकल्ट हुँदैन नि त।
अनि त्यसपछि लाइक त्योबाट त्यो जब भयो, त्यो जबमा लाइक हुन्छ नि I had great exposure at that job, होइन? लाइक एकदम म्यासिभ एक्सपोजर थियो कि त्यो जबमा चाहिँ, भेरी एकदमै राम्रो थियो त्यो जब। म स्टिल नेपालमा भएछ I think I would continue it जस्तो लाग्छ कि मलाई। सो त्यो गरेँ। अनि त्यसपछि लाइक जे चाहिँ आयो नि त्यो अर्को म्यासिभ बुस्ट चाहिँ त्यो जब भयो कि like, oh, she's working with these all people, she's doing all these things भने जस्तो भयो, होइन? त्यसले गर्दाखेरि लाइक बुस्ट अप त कहाँ भएर आयो? रेज्युमे किन स्ट्रङ्गर भयो? सिए मात्रै भयो भए, because like हुन्छ नि, जति नै भने पनि यहाँ सिए भने के हो भनेर nobody understand, like nobody understand what is it भन्दाखेरि कसैलाई लाइक 14 घन्टा 16 घन्टा पढ्थ्यो भन्दा "What are you saying?"
थाहा पनि
भनेर भन्छ क्या सबैजनाले यहाँ, होइन? के हो भन्दाखेरि उनीहरूलाई लाइक समथिङ लाइक सिपिए भनेर एक्सप्लेन गर्नुपर्छ कि यहाँ आएर चाहिँ, होइन? अनि त्यसपछिबाट त्यो मात्रै नभएर लाइक त्यो जबतिर नभएको भए मेबी त्यसपछिको जुन चाहिँ त्यो स्ट्रङ्गर रेज्युमे जस्तो देखियो नि कि she's done all this in like यति सानै एजमा भनेर भन्छ नि त यहाँ त। Because मेरो क्लासको एभरेज भनेको अलमोस्ट लाइक 35को मान्छेहरू पनि छ कि मेरो क्लासमा। सो यो एजमा यो सबै गरिरहेछ भनेपछि त सी समथिङ भने जस्तो त हुन्छ नि त। अनि त्यसले गर्दा अर्को एडेड बोनस यतातिर भयो कि। अनि त्यो भएर त्यो like it's just a following process, होइन? सिए नगराए भए त कहिले जिन्दगीमा म त मेल गर्नै जान्दैन थियो होला जस्तो पनि लाग्छ बेला बेलामा।
मेल हाई भनेर लेख्न नै आउँदैन नि। अनि हेलो भन्ने के लेख्ने कि कसरी लेख्ने त्यो थाहा हुँदैन।
अनि प्रोफेसनलिजम सिकायो, because सानै एजदेखि नै हामीले लाइक क्लाइन्ट्सहरूसँग डिल गरिरहेको थियो नि त, 18, 19, 20 हुँदादेखिबाट डिल गरिरहेको थियो, होइन?
कम्युनिकेसन सिकायो।
उनीहरूलाई लाइक अब अडिटको फाइन्डिङ्सहरू सुनाउनदेखि होस् कि यो किन चाहिँ काम गर्दैन भनेर सुनाउनलाई होस् कि किन किन मात्रै नहोस्, होइन? हामीभन्दा डबल एज, ट्वाइस एजको मान्छेहरूलाई सबैलाई हामीले सुनाएर आएको हो नि त। I don't know how much that work, how much did not, होइन? तर like some kind of confidence booster त हो नि त त्यो। लाइक हुन्छ नि, मलाई पब्लिक स्पिकिङ डर लाग्दैन आजकल, किन भन्दाखेरि यो सबै मान्छेहरूसँग त यसरी त डिल गरेर आइसक्यो भने जस्तो हुन्छ क्या। अनि त्यो भएर लाइक ग्रोथ त always is there, growth is always there, friendships that I made there is always there, होइन? Like any time, even today, like हुन्छ नि, अफिसमा भएको मेरो साथीहरूलाई कहिले फोन गऱ्यो भने यस्तो यस्तो भयो नि यार भन्यो भने "ओ my God" भन्ने त्यो बेला हुन्छ, होइन? अझै still today friendships that I made हुन्छ नि, the connections that I made with my seniors भयो कि with my juniors भयो कि, that still remains, होइन? So good parts and bad parts त जहिले जता पनि हुन्छ, तर समथिङ कुनै पनि एउटा चिजलाई एभ्रिथिङ भनेर चल्न चाहिँ हुँदैन भन्ने मात्रै पोइन्ट हो क्या मेरो चाहिँ। It could be anything, it could be like, होइन, तिमी आफूलाई म चाहिँ एभ्रिथिङ हो भनेर चल्यो भने तिमी त सेल्फ अब्सेस भएर चल्यौ नि त, होइन? So what good is it gonna give you? Nothing, होइन? अरू तिमी लाइक मेरो फ्यामिली चाहिँ एभ्रिथिङ हो हुन्छ नि, दायाँ बायाँ केही पनि छैन मेरो फ्यामिलीको वरिपरि, उनीहरूले जे भन्छ म त्यही नै फलो गर्छु भन्यो भने where is your life? There is nothing like तिम्रो Component पनि आएन नि त।
Who are you?
सो कुनै पनि कुराको excessive obsession or excessive like giving everything to one particular thing is not a good idea भन्ने चाहिँ मेरो पोइन्ट हो कि।
Putting all eggs in one basket भनेर जस्तो, होइन?
It's never a good idea के हुन्छ नि, लाइक अहिले नै हो। अनि जब लाइक सबभन्दा चाहिँ it's like कस्तो सिएले चाहिँ हाम्रो फर्मेटिभ इयर्सहरूलाई नै भर्खरको ग्रोइङ एज हो नि त त्यो त, हाम्रो 19, 20, 21 अलमोस्ट त्यो अराउन्डको एज भन्दा त कति धेरै कुराहरू एक्सप्लोर गर्ने बेला हो, होइन? लाइक कति धेरै कुराहरू सोच्ने, हेर्ने, जान्ने बेला हो नि त।
A lot.
त्यो सबै कर्भ डाउन गरिदिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, गरिदियो नै जस्तो लाग्छ मलाई मेरो पर्सनल केसमा चाहिँ, होइन? मैले लाइक कति धेरै कुरा लाइक I don't know तिम्रो यो कन्भर्सेसन हुन्थ्यो कि हुँदैन थियो, होइन? लाइक हामी पनि लाइक अफिसमा हुँदाखेरि हामी के कुरा गर्थ्यौँ भने ए लाइक 10, 11, 12 हुँदाखेरि यस्तो डिबेट गर्थ्यौँ हामी, हुन्छ नि, लाइक डिबेट कम्पिटिसनमा थियो, लाइक पेन्टिङको यस्तो रहर थियो मलाई, समथिङ लाइक स्पोर्ट्स यस्तो खेल्थेँ म।
PCS होइन? अनि आउटसाइड वर्क र स्टडी पनि लाइफ छ नि, होइन? अनि who are you?
त्यो कम्प्लिटली गन के। Like have you seen anybody like जसले चाहिँ लाइक आफ्नो लाइक चाइल्डहुडको लाइक इभन 10, 11मा गरेको कुराहरू लाइक फलो गरिरहेको छ भने लाइक भेरी भेरी मिनिमम पिपल होला के, किनभने तिमीसँग टाइमै छैन कि त्यो बेला।
Yeah. Yep.
Class जाऊ, त्यसपछि अफिस जाऊ, त्यसपछिबाट क्लाइन्टको कुरा हेर, त्यसपछि बेलुका आएर होमवर्कसँग सकाउ, इक्जामलाई प्रिपेयर गर, हल टेस्टलाई प्रिपेयर गर, कति धेरै कुरा छ भन न।
बिबिए सकाउ।
अनि like two degrees at the same time, अनि also like one degree which you don't have a guarantee of के, लाइक न बुक्स छ प्रपर पढ्नको लागि, यो किताब पढेर एक्जाम दियो भने पनि पास भइन्थ्यो होला कि, खै त पढ्नलाई एक्जाम किताबहरू भएको छैन।
खै पढ्नलाई किताबै छैन क्या, होइन?
त्यो भएको छैन।
मेटेरियल भएदेखि को पास हुँदैन भनेर भन्छु क्या म। मेटेरियल एटलिस्ट स्ट्यान्डर्ड मेटेरियल भएदेखि ल यति चाहिँ हो है तिमीहरूले पढ्नुपर्ने भनेर राख्ने हो भने सिए स्टुडेन्टहरू कति धेरै भोराइ, कति पढ्ने मान्छे छन् नि त, होइन?
अनि कति, अनि त्यही त।
कति पढ्ने मान्छे छन्।
I don't believe कि लाइक कोही पनि सिए स्टुडेन्ट चाहिँ हार्ड वर्किङ हुँदैन अरू कोही सिए स्टुडेन्ट चाहिँ रेजिलियन्ट हुँदैन भनेर चाहिँ म बिलिभै गर्छु के। सिए फिल्डमा छिर्ने बित्तिकै तिमी छौ के त्यो सबै लाइक त्यो मिम छ नि एउटा, के अरे, तु है तुझे पता नहीं है पर तू है भने जस्तै हो Literally हुन्छ नि।
You become that. Yep.
You don't realize it like until years later कि लाइक हुन्छ नि यस्तो पर्सिस्टेन्ट मान्छेहरू त भेट्दैन जस्तो लाग्छ क्या मलाई। How do you like keep on going with it like year by year, month by months, होइन?
Yeah.
लाइक दायाँ छैन बायाँ छैन, like how do you go about it जस्तो कि मलाई तिन अटेम्पदेखि पुगिसकेको थियो कि।
पुगिसक्यो मलाई, like I just could not for the fourth one होइन। लट अफ पिपल जसले चाहिँ लाइक हुन्छ नि, अब क्याप टूमै पनि कति अटेम्प लागेको पनि मान्छेहरू छ, साथीहरू पनि छ। They have been like कस्तो रेजिलियन्ट के हुन्छ नि, कस्तो पर्सिस्टेन्ट, लाइक यही नै मलाई गर्नु छ भनेर लाइक लागेको के कि लाइक हुन्छ नि, come what may, I do it भनेर लाग्ने मान्छेहरू लाइक ब्रेभ हो नि यार, लास्टै ब्रेभ मान्छे हो नि यार। कहिले काहीँ त म त कावर्डै रहेछु जस्तो फिल हुन्छ कि होइन। Like I just left it because I just like हुन्छ नि, at one point I just could not handle it and I left it होइन। बट एभ्री who like हुन्छ नि सेम्स पिपल जो चाहिँ लाइक पास भइरहेको छैन लामो लामो अटेम्प्टहरूसम्म, you should be proud of those people भनेर भन्छु कि म चाहिँ। You should really be proud of those people हुन्छ नि। यो मान्छेहरू they gonna be perfect human beings when you like look into like later के।
यो
काम होस् हुन्छ नि, पर्सनल लाइफमा नै होस्, त्यो अमाउन्ट अफ रेजिलियन्स र त्यो अमाउन्ट अफ पर्सिस्टेन्स कहाँबाट आउँछ?
पेसेन्स, त्यो पेसेन्स होइन, अनि त्यो फेलियरलाई डिल गर्न सक्ने क्यापेसिटी, अनि ल I failed but still I will try भनेर गर्न सक्ने, ओ my God हो नि त त्यो भनेको होइन।
पेसेन्स कहाँबाट आउँछ? सोच न अनि सक्दैन नि यार, त्यो त भेरी ब्रेभ पिपल भनेर भन्छु कि म चाहिँ। म त एउटा म त कावर्ड नै हो भनेर भन्छु होइन, because जुन जुन पोइन्टदेखि मलाई लाइक मेन्टली नै म इल हुन थालिसकेँ भनेर भएपछि चाहिँ म यो होइन, this is not worth it भनेर मैले चाहिँ छोडेँ होइन। मैले छोडिदिएँ नै, मलाई रिग्रेट पनि छैन खासै जस्तो लाग्छ अहिले चाहिँ। पहिला एउटा पोइन्टमा जब ठ्याक्कै सिए इक्जाम सक्यो अनि त्यसपछि रिजल्ट आयो, त्यति बेला चाहिँ ए भनेर जस्तै अब भर्खर भर्खर हुन्छ नि, लाइक भर्खर भर्खर यो लाइक के भने अब त्यो रिट्र्याक्टिङ फ्रम समथिङ के, लाइक भर्खर तिमीले यत्रो वर्ष गरेको थियो, like you just like left it, त्यो विथड्र सिम्टम्स भने जस्तो कि सुगर खाइरहेको मान्छेहरूलाई सुगर खाएर भने कस्तो कस्तो हुन्छ नि, त्यस्तो भएको थियो होइन फर्स्टमा। But now I'm like ए अँ हो भने जस्तो कि अहिले त के एक थोपा एक रत्ती पनि रिग्रेट छैन कि मलाई छोडेकोमा, because हो सकेन सकेन, म यही नै भन्छु, म सकेन त्यही भएर छोडेँ नै भन्छु कि म कसैलाई पनि ए यस्तो थियो, I can यस्तो यस्तो थियो, यस्तो भयो उस्तो भयो, म भन्नु म सकिनँ त्यही भएर नै मैले छोडेँ, किनभने सक्ने मान्छेहरू पर्सु गरिरहेछ, गरोस्, I have no problems about that होइन। तर मैले चाहिँ सकेन, मेरो मेन्टल हेल्थले मलाई दिएन, मेरो केहीले पनि मलाई दिएन, म त्यही भएर छोडेँ भनेर भन्छु कि म चाहिँ। त्यही भएर एउटा चिजलाई सबै दुनियाँ बनाउनु चाहिँ कहिले पनि हुँदैन, एउटा मान्छेलाई एउटा चिजलाई कसैलाई पनि दुनियाँ बनाउनु चाहिँ कहिले पनि हुँदैन, त्यही हो पोइन्ट चाहिँ।
यसमा अप्लाई गर्ने बेलामा चाहिँ के कस्तो टिप्स एन्ड ट्रिक्स हुनसक्छ, if you wanna share?
Tips and tricks त
टिए भनेको चाहिँ यता चाहिँ रिसर्च असिस्टेन्ट हुन्छ, त्यता चाहिँ टिए भनेको चाहिँ
यता नि हुन्छ, यता चाहिँ टिचिङ असिस्टेन्ट र रिसर्च असिस्टेन्ट दुइटै हुन्छ होइन। बट लाइक टिचिङ असिस्टेन्ट चाहिँ अब तिम्रो सर्टेन लाइक इङ्ग्लिस स्पिकिङ यति यतिसम्म हुनु पर्यो भन्ने हुन्छ, because यो बेसिकली लाइक हुन्छ नि, sometimes you take classes, sometimes you like teach people and all of that stuff. So अब यहाँ त मोस्टली लाइक वाइट पपुलेसन नै हो नि त, अनि इङ्ग्लिस चाहिँ आउनुपर्छ, लाइक कसरी कम्प्रिहेन्ड गर्छ कुराहरू त्यसमा पनि अलिकति भर पर्छ भनेर भन्छ टिएको लागि चाहिँ होइन। आरएको लागि भने चाहिँ बिचमा विन्टर क्वार्टरको ब्रेकमा चाहिँ I work as an RA होइन। त्यो चाहिँ प्रोफेसरको निड्स अनुसार हुन्छ कि के भन्छ, they are working on something big भन्यो भने अब they need you होइन। अब my professor needed me for my math and data like cleaning and all that stuff skills होइन। अनि मैले विन्टर ब्रेकमा चाहिँ उहाँसँग काम गरेको थिएँ। सो त्यस्तो अपर्च्युनिटिजहरू चाहिँ आइरहेको छ, तर आरए भन्दा चाहिँ यहाँ चाहिँ I think TA is much easier to work on जस्तो लाग्छ मलाई चाहिँ, लाइक मच
ओके, टिए भनेको चाहिँ मास्टर्स गरिराख्दाखेरि पनि टेक्निकल टिचिङ असिस्टेन्ट भएर चाहिँ काम गर्न पाइन्छ त्यस्तो खालको हुन्छ।
राइट।
अनि जस्तै प्रोफेसरले चाहिँ पढाउनु भ्याएन अथवा तिमीलाई असाइन गर्यो भने चाहिँ तिमीले गएर पढाइदिनु पर्ने खालको
पढाउनु पर्यो, त्यो चाहिँ पढाउनु पर्यो, त्यो पढाउनु पर्यो, पेपर्सहरू सबै थोक ग्रेड गर्नु पर्यो होइन, लाइक क्लासको असाइनमेन्ट्सहरूको अर फाइनल्सहरूको असाइनमेन्ट्सहरू सबै थोक ग्रेड गर्नु पर्यो।
टेक्निक।
You also hold office hours, you be मलाई चाहिँ यहाँ अफिस पनि दिएको छ, सो अफिस हुन्छ, अफिस आवर्स होल्ड गर्नुपर्छ कि like you go sit in office, people show up हुन्छ नि, लाइक के छ भनेर केही क्वेसन्सहरू छ भने सोध्न आउँछ, यस्तो यस्तो अफिस आवर्सहरू होल्ड गर्नुपर्छ। अनि अब प्रोफेसरले भ्याएन कुनै बेला, अब उसलाई उसको पनि अब के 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 भइरहेको हुन्छ नि त, so that you go and take the classes and त्यस्तो पनि हुन्छ। सो त्यही like throughout the 2 years I was a TA होइन, होल 2 वर्षमै म टिए नै थिएँ। Different different professors, I work with like six different professors throughout like 2 years.
Wow.
तर it was really good, it was really good. अब अहिले त like we have like first year, second year एउटै टाइममा कोलाबोरेटिभ अफिस आवर्स होल्ड गर्छौँ हामीहरूले होइन, सो that easier गफ गर्ने पनि टाइम होस् if students don't show up होइन, पनि हुन्छ। बट मोस्टली चाहिँ एउटा पर्फेक्ट टाइम स्लट चाहिँ प्रोफेसरको, suppose professor holding office hours on, मेरो professor holding office hours on Mondays and Wednesdays होइन, so I hold office hours on Tuesdays and Thursdays के। त्यसरी चाहिँ लाइक जस मिलाएर स्टुडेन्ट्सहरूलाई म्याक्सिमम्। यहाँको एउटा चाहिँ मलाई के मनपर्छ भन्दाखेरि स्टुडेन्ट्स are the center के, एक हिसाबले चाहिँ सेन्टर नै उनीहरू हो, उनीहरूको अराउन्ड चाहिँ हामी रिभल्भ हुनुपर्छ भन्ने जस्तो खालको एउटा नेरेटिभ छ कि। कि like the first time I was like, म यहाँ ओरिएन्टेसनमा, हाम्रो टिएको ओरिएन्टेसनमा आउँदाखेरि मलाई प्रोफेसरले के भन्नुभएको थियो भने, स्टुडेन्ट्सहरू could be going through lot of things that you don't know about, होइन? कति धेरै कुराहरू भइरहेको हुनसक्छ मान्छेको लागि, कसैको फ्यामिली इस्युज हुनसक्छ, कसैको आफ्नो मेन्टली इस्युज हुनसक्छ, कसैको लाइक हुन्छ नि म how I try not do it भन्ने हुनसक्छ। सो उनीहरूलाई चाहिँ केही पनि कुरामा हामीले त्यसरी जज गर्ने होइन।
Yep.
उनीहरूलाई जति सक्छ हेल्प सपोर्ट गर, सपोर्ट ग्रुपहरू फर्म गर्न सक्छ, सपोर्ट ग्रुप्सहरू फर्म गर, तर उनीहरूलाई केही पनि कुरामा सेम गर्ने छैन, तँलाई यति पनि आउँदैन भनेर कहिले पनि त्यो भनेर कहिले पनि युज गर्न मिल्दैन। यस्तो कुराहरू फर्स्ट दिनमा क्या, I was like, wow, if only this I could translate this back to Nepal भने जस्तो भएको थियो कि।
Yep.
यसो टपक्क टिपेर यसरी लगेर राखिदिउँ जस्तो भएको थियो कि। तर you cannot do it, होइन? नेपालमा त के आएन तै गलत हो, तँलाई नै आउँदैन हो नि त। यहाँ चाहिँ लाइक त्योवाला नेरेटिभ चाहिँ एकदमै राम्रो छ कि। अनि like students could be very dumb, होइन, तर you are supposed to help them, you're supposed like either way is they understand.
Yep.
कसैलाई के भनेर, कसैलाई केही रियल वर्ल्डको इक्जाम्पल्स दिएर अन्डरस्ट्यान्ड इजिली हुनसक्छ भने, कसैलाई जस्ट लाइक बुकको के कुरा पढेर यो यस्तो हो है, ग्राफ यस्तो हो भनेर कसैलाई इजिली अन्डरस्ट्यान्ड हुनसक्छ, कसैलाई म्याथको टर्ममा सिकायो भने इजिली अन्डरस्ट्यान्ड हुनसक्छ, होइन? So you to do all of these things के, how do you do it भन्दा you have to do all of these things. क्लासमा पनि like if somebody asks even like a question, you cannot say it's stupid question, होइन? You have to answer them like यस्तो यस्तो हो, but like I will not see it this way, यसरी चाहिँ भन्छु होला म भनेर चाहिँ सजेस्ट गर्नु पऱ्यो त्यसरी। सो त्यो हो टिएको चाहिँ। अब आरए चाहिँ depending on like if professors need it or not, also like professors think you're capable of it or not, you get it depending on that sort of things, होइन? सो कसैको केही स्पेसियालिटी हुनसक्छ, कसैको अरू केही स्पेसियालिटी हुनसक्छ नि त। सो त्यसरी चाहिँ गर्छ। तर यहाँ मोस्टली चाहिँ टिए हुन्छ। टिए is much easier भन्छु म चाहिँ आरए भन्दा चाहिँ। RA is a lot of work, TA is much easier, just basically paper grading, कहिलेकाहीँ क्लास टेकिङ, अनि sometimes students show up to your office hours, which mostly you can also utilize for your research or your assignments or things like that. So it's much easier त्यसरी चाहिँ।
Which is fine. अनि प्रोफेसरहरूलाई अप्रोच चाहिँ कसरी गर्ने अथवा कसरी खोज्ने, कहाँबाट खोज्नु मिल्छ प्रोफेसरहरूलाई?
Websites, university websites नै हो the key. So के हो भने मसँग चाहिँ एउटा लिस्ट, मलाई चाहिँ दाइले दिनुभएको पनि लिस्टहरू थियो। हामीले चाहिँ हेट्रोडक्स प्रोग्राम्सहरू हेरेको थियौँ कि त्यो टाइममा। हेट्रोडक्स इकोनोमिक्सको मेन स्ट्रिम र हेट्रोडक्स अप्रोच हुन्छ दुइटा, होइन? अनि मेन स्ट्रिम भनेको चाहिँ त्यही बेसिकली जुन नेपालमा इकोनोमिक्स पढाउँछ त्यही नै मोस्टली त्यही सर्टमा जान्छ कि, लाइक नयाँ आइडियाजहरू केही पनि जेनेरेट हुँदैन कि मेन स्ट्रिम इकोनोमिक्सबाट चाहिँ। तर हेट्रोडक्समा चाहिँ like lot of new ideas, different ideas, like how do relate this to that भन्ने जस्तो खालको कुराहरू छ, एकदम धेरै न्यू केन्जियन पछि, पोस्ट केन्जियन पछिको कुराहरू छ, होइन? सो त्यो हेर्दाखेरि मैले चाहिँ I think 10वटा युनिभर्सिटिजहरू हेरेको थिएँ युएसमा हेट्रोडक्स प्रोग्राम्सको लागि चाहिँ। अनि डियु चाहिँ I think top 5मा आउँछ कि इकोनोमिक्स हेट्रोडक्सको लागि चाहिँ।
Okay.
So त्यसरी हेर्दाखेरि अब युनिभर्सिटीको, अब त्यसो त अब युनिभर्सिटी छान्यो नि त, 10वटा युनिभर्सिटी छान्यो, हरेक युनिभर्सिटीको वेबसाइट हुन्छ, युनिभर्सिटीको लाइक अपडेटेड, ओके यो हाम्रो प्रोग्राम हो, प्रोग्राम हामी यस्तो यस्तो गर्छौँ भन्ने कुरा सबै थोक त्यही वेबसाइटमा। रिसर्च चाहिँ गर्नु पर्यो, अल्छी गर्नु चाहिँ भएन।
Yep. कसैले ल्याएर राखेर चाहिँ दिँदैन क्या, यो गर बाबु भनेर, होइन? यो गर, त्यो गर।
त्यो चाहिँ दिँदैन, तिमीले खोजेर चाहिँ गर्नु पर्यो। अब प्रोफेसर्सहरूलाई पहिला मैले प्रोग्राम कोअर्डिनेटरबाट गएँ समटाइम्स, होइन? अनि उसलाई लाइक मलाई डिरेक्टरसँग के अरे रिच गराइदिए, मलाई प्लिज हुन्छ इमेल they, किनभने कोही कोही प्रोफेसर्सहरू बिजी पनि हुन्छन् नि त, डिरेक्टली इमेल गरेर नमन पर्न पनि सक्छ। त्यस्तो मोस्टली चाहिँ हुँदैन युएसमा चाहिँ, because they are very responsive with email specially. तर अझ झन् कोही प्रोस्पेक्टिभ स्टुडेन्ट्स लाइक कहीँ बाहिरबाट त्यसरी आइरहेको छ भने चाहिँ उनीहरू एकदमै धेरै रेस्पोन्सिभ हुन्छ कि। सो त्यसरी उनीहरूसँग इमेल्स गर्ने, अब एउटा दुइटा इमेल आएन भन्दैमा फ्रस्ट्रेटेड नहुने, keep on emailing, keep on like following up, होइन, के भइरहेछ, कसो भइरहेछ भनेर। किनभने टाइम जोन डिफ्रेन्स छ एउटा, उनीहरू यहाँ आफ्नै काममा धेरै बिजी छन् कि, यहाँ आएपछि बल्ल थाहा हुन्छ कि ए उनीहरू त लास्टै बिजी छन् नि यहाँ भने जस्तो चाहिँ, यहाँ आएपछि बल्ल यहाँ हुन्छ नि त। अनि 2-4 दिन, एक हप्ता, 10 दिन जस्तोसम्म आएन भने फेरि फलो ब्याक, के अरे फलोअप गर्ने रिप्लाइजहरू, त्यसपछि कुरा गर्ने, आफ्नो रेजुमे राख्ने, आफ्नो कुराहरू पोइन्ट फरवर्ड गर्ने। त्यो सुरुमै ल मलाई स्कलरसिप दिन्छ कि दिँदैनस् भन्ने कुरा होइन कि, सुरुमा चाहिँ म यस्तो यस्तो मान्छे हो, यस्तो गर्न खोज्या हो मैले, के छ तिमीहरूकोमा अप्रोच, कसरी गर्ने गरेका छौ भनेर त्यसरी कुरा गर्ने। त्यसपछि आफै लाइक खै I don't know, I think somehow or the other आफै त्यो टपिक निस्किन्छ कि के गर्न खोज्या, कसो गर्न खोज्या भनेर। अनि त्यसपछि अब उनीहरूले सक्दो स्कलरसिप दिन्छ, नभए अब यो गर्नु पर्यो तैँले, जस्तो अब आइएल्स गर्नु पर्ने भनेर भन्छ होला कसैलाई, अब आइएल्स गर्नु पर्यो त्यसको त्यस्तो हो भने
जस्तो तिम्रो चाहिँ आइएल्ट्स जिआरई पनि रिक्वायरमेन्ट भएन?
म चाहिँ केही दिनु परेन। म चाहिँ एउटा डुओलिङ्गो मात्रै दिएँ। अनि मेरो रेज्युमेको भरमा म पाएको भन्छु मैले चाहिँ। डुओलिङ्गो भन्ने एउटा थियो कि यो पेन्डेमिकको बेलामा आएको थियो है। खै त्यत्तिकै यस्तै नर्मल बेसिक चिज थियो क्या, त्यस्तो धेरै गाह्रो पनि थिएन कि त्यो चाहिँ। 160मा स्कोर हुन्थ्यो, 140 कति आएको थियो जस्तो लाग्छ मलाई मेरो चाहिँ। अनि त्यसको चाहिँ त्यो पर्टिकुलर ब्यान्ड युज गर्थ्यो। I think त्यो चाहिँ अहिले चाहिँ हटायो जस्तो लाग्छ मलाई, because अब आइएल्ट्सहरू फेरि चल्न थाल्यो नि त, उनीहरूको बिजनेस पनि रन हुनै पऱ्यो र। सो त्यो थियो। अनि मलाई चाहिँ मैले सोधेको थिएँ जिआरईहरू के गर्ने भनेर भनेको थियो। मैले तँलाई पर्दैन, we waive you for that भनेर भनेको थियो। अनि पछि म यहाँ कलेजमा सबैजनासँग बुझाएर चाहिँ मेरो क्लासमा सबैजनाले चाहिँ जिआरई गएर रहेछ कि, म मात्रै एकजना मात्रै नगरेवाला मान्छे रहेछ कि। अहिले पछि रियलाइज भयो, पहिला त थाहा थिएन। पछि चाहिँ लाइक जिआरई त गरेर रहेछ मैले त भनेर। अनि त्यही भएर मलाई सुरु म्याथ क्लासमा हालिदिएको थियो। अब नेपाली मान्छे हो, म्याथ त जिन्दगीदेखि गरेर बच्चादेखि गरेर आएको हो नि त, म्याथ त यत्तिकै इजी पिजी भइहाल्यो। ठिकै छ, I am glad that we waive your GRE requirements भनेर भनेको थियो कि उनीहरूले पछि चाहिँ। अनि त्यो चाहिँ तर depends on your profile, depends on your profile, depends on how you put your resume, depends on how you write your statement of purpose होइन। त्यस्तो यस्तो कुराहरूमा भर पर्छ। Depends on how you talk to your professors, depends on कुन डेप्थ अफ नलेज छ तिमीलाई, त्यस्तो यस्तो कुराहरूमा चाहिँ भर पर्छ। तर always an ideal route is IELTS or जिआरईको score चाहिँ तिमीसँग होस्, त्यसपछि चाहिँ you forward to applying. Ideal चाहिँ त्यो हो भनेर भन्छु म। एक्सेप्सनल केसेसहरू अलवेज हुन्छ, तर आइडियल राउट चाहिँ त्यो हो।
ओके, अनि त्यसपछि जस्तै यो युएसको इन्टरभ्यू दिन जाँदाखेरि त्यो चाहिँ कस्तो खालको माहौल हुन्छ, अनि त्यसपछि what questions were asked, अनि तिमीले कसरी आन्सर दियौ, अनि how did that go?
My interview was like 30 seconds.
Okay.
अब जाने बित्तिकै सुरुमा he asked you to submit your passport अनि I-20 होइन। I-20 भनेको चाहिँ यहाँको सबै त्यो कुन युनिभर्सिटी जाने, के कस्तो स्कलरसिपको आइडिया सबै थोक त्यसमा लेखा हुन्छ कि। त्यो थियो। अनि त्यसपछि चाहिँ he asked me what's your name? I answered and he's like, where you going? मैले University of Denver. अनि he was like, what do you plan to do after you come back? Or like, what do you plan to do after you finish your degree? अनि मैले चाहिँ अब something about economic policies हुन्छ नि, hopefully something in Nepal if I can do it भनेर भनेको थिएँ। You're approved of your visa, take the whatever slip thing अनि go home भन्यो। 30 seconds,
So much fun.
ठ्याक्कै 30 seconds. It's not difficult. म चाहिँ के भन्छु भने if you have scholarships they don't deny you भनेर भन्छु क्या म चाहिँ। स्कलरसिप हेरे नै त्यही हो क्या, कतिको अब अफोर्ड गर्न सक्छ कि सक्दैन हेर्नु त हो नि, अरू के हेर्छ र, अफोर्ड गर्न सक्छ कि सक्दैन। अनि यसलाई चिज थाहा छ कि यसले जेमा चाहिँ पढ्न जान्ला चाहिँ यसको चाहिँ त्यसलाई यसको बारेमा केही नलेज छ कि छैन भनेर चाहिँ सोध्ने हो। मभन्दा अगाडि मान्छेलाई चाहिँ किन जान्ला, के छ यो कलेजमा, यस्तो उस्तो के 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 सोधिरहेको थियो। I had all my answers prepared, but still like त्यति मात्रै सोधेको।
होइन, कन्फिडेन्स पनि एउटा होला कि हामीलाई त बोल्न पनि आउँछ नि त, हामी त डराउँदैनौँ नि त बोल्नलाई। अनि हामी म यसको लागि जान्ला, यो यसको लागि जान्ला, अनि अ ऊ भनेर लारक लुरुक हामी गर्दैनौँ नि त होइन।
पनि भएन, म 30 सेकेन्डमा मलाई स्लिप दिएर पठाएको थियो।
ओके, बडी ल्याङ्ग्वेजले पनि केही गर्छ।
बाहिर body language, you have to be confident होइन, you have to sound confident, you have to look confident, you also have to have confidence in the papers that you have brought in, obviously. त्यो त होइन, अब के छ पेपरमा त्यो त लाइक हो यति छ भनेर चाहिँ भन्न चाहिँ सक्नुपर्ने भयो त्यो चाहिँ। अनि कोलोराडो चाहिँ it's very like Nepal भनेर भनिरहेको थियो मलाई, because Nepal चाहिँ छ हिमाल सिमाल भएको राम्रो छ कि यहाँ चाहिँ, नेपालको पोखरा जस्तो लाग्छ मलाई डेनभर चाहिँ। अनि it's good भनेर भनेको थियो मैले, yeah that's I think that's the reason that I went there, that I'm going there भनेर भने मैले। अनि हल्का फुल्का गफ गरेको थिएँ त्यो छाप साप लाउने बेलामा, अनि पठाइदियो।
ठिक हो, ठिक हो, ठिक हो। Okay, so overall this journey is treating you well होइन, अनि फुलफिलिङ नै छ, अनि त्यसपछि यो इन्जोइङ लाइफ, अनि लाइफ भनेको इन्जोय गर्ने त हो नि यार, अनि कति धेरै दुःख गर्ने, के गर्ने, कमाइहालिन्छ होइन।
गर्ने कति गर्ने के, life is all like.
अब
Oh, also like one thing that I like, अर्को on a side note होइन, अर्को लाइक हुन्छ नि aside of like academics and all that stuff, I really got to travel here के। एकदमै खुसी लाग्छ कि I love traveling होइन, I'm like avid travel freak हो म चाहिँ, जहाँ पनि घुम्न जानु पाएँ मलाई केही पनि चाहिँदैन होइन। Like I got to travel a lot के, त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई। अनि there like so many places you can visit है, सो मेनी सो मेनी, जति घुमे नि ठाउँ सकिँदैन क्या कहिले पनि गएर। सो त्यो चाहिँ एकदमै लाइक अर्को सबभन्दा रमाइलो चिज चाहिँ every 2 months or so I'm taking a vacation हुन्छ नि, going somewhere like doing something. अनि त्यो चाहिँ लाइक एकदमै रमाइलो, त्यो चाहिँ एकदम म्यासिभ अर्को like very fulfilling part about coming here is being able to travel somewhere, wherever you want to go, whatever you want to do हुन्छ नि, जता जानु मन लाग्यो नि जाऊ, जस्तो गर्नु मन लाग्यो नि गर। त्यो चाहिँ एकदम अर्को मेरो पार्टबाट फुलफिलिङ चाहिँ त्यो हो। पर्सनली लाइक कसैलाई नमन पर्न सक्छ ट्राभल।
होइन, everybody has their own त्यो फुलफिलिङ चिज नि त हरेक मान्छे।
मलाई चाहिँ त्यही हो, ट्राभल चाहिँ म्यासिभ 2 2 2 महिना म्यासिभमा त I'm out somewhere or the other.
हामी लगभग लगभग लास्टमा छौँ, होइन? अब तिमीलाई केही भन्न मन छ, एनिथिङ फाइनल वर्ड्स खालको अथवा केही मेसेजेस कन्भे गर्नु मन छ भने प्लिज।
स्पेसली अब when it comes to CA भन्दाखेरि अब because we are talking about CA होइन, mostly do it as far as you can do it हुन्छ नि, as long as it does not become mentally draining for you, as long as it does not become it
a problem for you क्या, as long it doesn't become a problem.
It does not become a problem for you होइन, कि लाइक बर्डन चाहिँ नहोस् कि केही पनि चिज तिम्रो लाइक यो चाहिँ मैले गर्नै पर्छ लाइक यो भएन भने चाहिँ लाइफै छैन बियोन्ड भन्ने चाहिँ नहोस्। त्यति चाहिँ हो, त्यो चाहिँ नहोस्। तर त्यो हुँदैन तिमीलाई लाइक बेयरेबल कसैको जस्तो मेरो टलरेबल पोइन्ट 3 अटेम्प थियो, कसैको टलरेबल पोइन्ट 8 अटेम्प
त्यो पर्सन स्पेसिफिक हुन्छ।
पर्सन पर्सेप्सन हो होइन, आफ्नो कतिको छ, आफ्नो टलरेबल लिमिट कति छ र के गर्न सक्छौ भन्ने कुरा आफूमा भर पर्छ होइन।
अरूले के भन्छ भनेर चाहिँ
Never live by that, not today, not tomorrow. CA पढ्दा होस्, जेसुकै पढ्दा होस्, जेसुकै नपढ्दा नि होस्, जेसुकै गर्दा लाइक नगर्दा हुन्छ नि, you wanna go out, you wanna do something. यो त एकदम लाइक म्यासिभ रेबेलियस किड हो म बच्चैदेखिबाट। Do not adhere to what people have to say हुन्छ नि, मलाई मान्छेले के भन्छ, इभन समटाइम्स यो पेरेन्ट्सले के भन्छ भन्ने कुरा पनि उ गर्नु हुँदैन। As long as you know कि यो चाहिँ मेरो लागि पर्फेक्ट बेस्ट थिङ हो भनेर, अलवेज कम अराउन्ड। किनभने once they see you doing good and but you should be in a position to take like good decisions for yourself होइन। अब ए बाहिर गएर हुन्छ नि यताउता गरेर हिँड्ने, त्यस्तो गरेर भनेर चाहिँ भन्न त्यो चाहिँ सजेसन गरे होइन। तर you reach a point because CA पढिरहेको स्टुडेन्ट्सहरू we all are mature enough होइन। त्यो छ भने चाहिँ के अरे, what people think, what people will think, म फेल भयो भने के हुन्छ, लाज हुन्छ, म मुखमा समाजमा मुखै देखाउन नसक्ने हुन्छु, that been there भने जस्तै हो होइन। अनि don't do all of that, तर look out for options like हुन्छ नि, बाहिरै आउनुपर्छ भनेर भने पनि होइन, नेपालमै बसेर कम्प्लिटली छोडेर एमबिए गर्न जाऊ।
जे गर्दा नि हुन्छ क्या, it's just a degree अनि it's just living your life भनेर।
It's just living at the end. तिमीले कुन डिग्री पायो भनेर कसैले सोध्दैन, how happy are you.
आफूलाई सर्भाइभ गर्न सक, त्यो भयो नि हुन्छ जस्तो लाग्छ मलाई।
How happy are you भन्ने मात्रै म्याटर गर्छ लास्टमा गएर।